सिपेज भेलोसिटी हैन।
कुन च्याप्टर हो हामी पढेर?
आज च्याप्टर 7 सुरु है। च्याप्टर 7 को हामीले सिपेज थ्योरी भन्ने छोडेका थियौँ, च्याप्टर 7 छोडेका छौँ, च्याप्टर 8 छोडेका छौँ र च्याप्टर 11 भन्ने दुईटा तिनवटा छोडेका छौँ। अब त्यो हामी बिस्तारै बिस्तारै सक्छौँ ल। यो डिस्चार्ज भेलोसिटी र सिपेज भेलोसिटी भन्ने कुरा अलिअलि याद छ होला। हामीले के भनेको थियौँ भन्दाखेरि यसलाई क्यापिटल भीले रिप्रेजेन्ट गर्ने र यसलाई हामीले स्मल भीले रिप्रेजेन्ट गर्ने भनेको थियौँ। एउटा पाइप छ हैन, यो पाइपमा चाहिँ सोइल छ भने, यसरी यो पाइपभित्र सोइल छ भने यो सोइल छ र यसको क्रस सेक्सन एरिया ए हो, र मैले यहाँबाट क्यू डिस्चार्जमा पानीलाई फ्लो गराएँ भने भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया लिन्छु भने यसलाई हामीले डिस्चार्ज भेलोसिटी भनिन्छ भनेको थियौँ। भनेको अर्थ होल एरिया कन्सिडर गरिन्छ भने त्यसलाई हामीले डिस्चार्ज भेलोसिटी भनेर भनिन्छ भनेको थियौँ। यो डिफ्रेन्स सोध्छ अगाडिको च्याप्टरबाट। र अर्को भनेको मैले सिपेज भेलोसिटी भने के भनेको थिएँ भन्दाखेरि जस्तै यो पाइप भयो, यो पाइपबाट चाहिँ हामीले क्यू डिस्चार्जमा पानी पठाउन लागिरहेछौँ भने यहाँ सोइल पार्टिकल हुन्छ, सोइल पार्टिकलको बिचमा भोइड हुन्छ हैन। त्यसलाई मैले अब भोइडको मात्र यो क्रस सेक्सन एरिया जोड्ने हो भने एबी हुन्छ हैन। डिस्चार्ज भनेको चाहिँ क्यू बाई एभी हुन्छ भने त्यसलाई हामीले चाहिँ सिपेज भेलोसिटी भनिन्छ भन्ने भनेको थियौँ। सिपेज भेलोसिटी भने चाहिँ एक्चुअल्ली वास्तवमा चाहिँ कति भेलोसिटी अफ फ्लो के अरे पानी चाहिँ फ्लो भयो त भन्दाखेरि पानी फ्लो हुने भने त भोइडबाट मात्रै हो, त्यो भेलोसिटीलाई हामीले सिपेज भेलोसिटी भनिन्छ। यो भेलोसिटीसँग सम्बन्धित कुरा हामीले सिपेज थ्योरीमा गर्ने हो। यसरी यो सिपेज भनेको चाहिँ सोइलको भोइडबाट पानी छिर्ने, पानी कति भेलोसिटीमा छिर्यो, कति प्रेसरमा छिर्यो हैन, पानी कसरी छिर्छ हैन, छिर्यो भने कस्तो किसिमको चाहिँ फिनोमिनाहरू हुन्छ भन्ने कुराको बारेमा हामीले यो च्याप्टरमा पढ्ने हो है। अब यो च्याप्टरको सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि हामीलाई यसबाट सोध्ने अथवा क्वेसन भनेको चाहिँ यहाँ एउटा डेरिभेसन छ, डेरिभेसनै डेरिभेसन छ यसमा, सानो सानो छ डेरिभेसन तर हैन। ल अब यो च्याप्टर सुरु गरौँ। अब दुईवटा कुरामा झुकिनु हुँदैन, पर्मेबिलिटी अफ सोइल भनेको के हो र सिपेज भनेको के हो भनेर कहिलेकाहीँ 2 मार्क्समा थ्योरी सोध्छ यही च्याप्टरबाट। अब पर्मेबिलिटी भनेको त हामीलाई थाहा छ के हो पर्मेबिलिटी भनेको भनेर हामीले पढाएको थियौँ नि अगाडि के भनेर, कोएफिसिएन्ट अफ पर्मेबिलिटी के भनेको थियौँ। अनि पर्मेबिलिटी भनेको चाहिँ वास्तवमा के हो?
पानी छिर्ने क्यापासिटी,
पानी छिर्ने क्यापासिटी नै हो।
पास हुने।
पह एकैछिन माथिबाट प्लेन गयो। हामीले के भनेको थियौँ भन्दाखेरि उसले भन्दा नि अलिअलि मिल्यो, तर हामीले इक्जाममा लेख्दा के भन्नु पर्यो, लेख्नु पर्यो भन्दाखेरि सिपेज पर्मेबिलिटी र सिपेज बिचको डिफ्रेन्स लेख भनेर क्वेसन 2 मार्क्समा सोध्यो भने चाहिँ पर्मेबिलिटी भनेको चाहिँ सोइलको त्यस्तो खालको प्रपर्टी जसले चाहिँ पानी छिराउन दिन्छ, पानी छिर्न दिन्छ नि सोइलले त्यसलाई चाहिँ पर्मेबिलिटी भनिन्छ। सिपेज भनेको चाहिँ कति भेलोसिटीमा अथवा कति डिस्चार्जमा चाहिँ पानी त्यहाँबाट फ्लो भयो त भन्ने कुरा मेजरमेन्टको कुरा चाहिँ सिपेज हो है। त्यो दुईवटा टर्म अलि एउटै एउटै जस्तो लाग्छ तर अलिकति थोरै फरक छ। अब सुरु गरौँ हाम्रो आजको मेन कुरा। यहाँबाट सोध्ने भनेको चाहिँ मास्टर फ्यालिदिउँ, ल लेख्नुपर्ने चाहिँ यहाँबाट हो। टु डाइमेन्सनल फ्लो भनेर यहाँ छ, यसलाई हामीले ल्याप्लेस इक्वेसन पनि भनेर भन्ने गरिन्छ। यसलाई डिराइभ गर भनेर यो 5 मार्क्समा, कहिले 8 मार्क्समा पनि सोध्छ, सानो छ, एउटा डेरिभेसन छ होइन। यसको थ्रुबाट चाहिँ हामीले ल्याप्लेस इक्वेसनको थ्रुबाट चाहिँ फ्लोको कस्तो खालको फ्लो भयो भनेर एनालाइसिस गर्छौँ। पहिला पहिला पनि हामीले अलिअलि याद छ भने फ्लुइड मेकानिक्सतिर पनि यो ल्याप्लेस इक्वेसन्सहरू डिराइभ गरेका हुन्छौँ। अब यसको एजुम्सन छ, सोइलको लागि यसले एजुम्सन दिएको छ, यो what are the assumption of Laplace equation भनेर सोध्छ। अब हामी एजुम्सनबाट सुरु गरौँ। एजुम्सन एक नम्बरको एजुम्सन के छ भन्दाखेरि अथवा पहिलो पोइन्टमा हामीले यसले चाहिँ कन्टिन्युटी इक्वेसनलाई फलो गर्छु भन्छ। कन्टिन्युटी फ्लो चाहिँ कन्टिन्युटी हुन्छ भन्ने कुरा गर्छ। भन्नुपर्दा हामीलाई थाहा छ A1 V1 is equal to A2 V2 भनेको inflow is equal to outflow, inflow discharge equal to outflow discharge हुन्छ भन्ने कुरा है यो।
कन्टिन्युटी इक्वेसन हामीलाई थाहा छ। अर्को भनेको डार्सी ल यसमा युज हुन्छ भन्छ उसले, जुन हामीले अगाडि डार्सी ल यो इक्वेसनमा चाहिँ भ्यालिड हुन्छ। अनि अर्को पोइन्ट छ फ्लो चाहिँ स्टेडी हुन्छ भन्ने कुरा यसले एजुम्सन गर्छ, स्टेडी स्टेट अफ फ्लो भन्ने कुरा। यो भने त हामीलाई थाहा छ, लेखिसकेर यसलाई डिस्क्राइब गरौँला। अर्को भनेको चाहिँ सोइल मास is homogeneous र आइसोट्रोपिक हुन्छ भन्ने कुरा गर्छ यसले है। अब यो कुरा यति चारवटा पोइन्ट लेखे पनि हुन्छ। अब यो थोरै अब एजुम्सन मात्रै लेख भनौँ भने यो सँगसँगै अलिकति थोरै हामीले एक्स्ट्रा कुरा पनि लेख्न सक्यौँ भने राम्रो हुन्छ। कन्टिन्युटी इक्वेसन भन्ने बित्तिकै हामीलाई inflow is equal to outflow भन्ने कुरा हो। यो टोटल इनफ्लो कति हुन्छ is equal to total outflow भनेको कन्टिन्युटी इक्वेसन हो। हामीले डेरिभेसन गर्दाखेरि यो कुरा युज गर्छौँ। डार्सी ल भ्यालिड हुन्छ भन्नुको अर्थ चाहिँ डार्सी ल भनेको के हो रे भन त, डार्सी लले के भन्छ? क्वेसन एकदमै धेरै युज हुन्छ हाम्रो अगाडिको च्याप्टरमा, योभन्दा अगाडिको च्याप्टरमा।
Q equal to KI.
Nice, Q is equal to KIA। हामीले डेरिभेसन गर्दाखेरि यो इक्वेसन युज गर्न पाउँछौँ, अथवा यसलाई हामीले भेलोसिटीको टर्ममा लेख्यौँ भने पनि भेलोसिटी भनेको केआई भन्ने हुन्छ होइन, यो हामीले युज गर्नुपर्ने हुन्छ। अब स्टेडी स्टेट अफ फ्लो भनेको चाहिँ हामीलाई थाहा छ, स्टेडी फ्लो प्रपर्टिज चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन भने त्यसलाई हामीले स्टेडी स्टेट भनिन्छ। त्यो भन्नुको अर्थ जस्तै त्यो फ्लोको प्रपर्टिज भनेको भेलोसिटी हुनसक्छ, प्रेसर हुनसक्छ, त्यो चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन भन्नुको अर्थ change in velocity with respect to time भनेको चाहिँ कन्सट्यान्ट हुन्छ, जिरो हुन्छ भने त्यसलाई हामीले स्टेडी स्टेट अफ फ्लो भन्छौँ। अथवा प्रेसरको कुरा गर्ने हो भने टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन भने त्यसलाई स्टेडी स्टेट भनिन्छ। अब होमोजेनियस र आइसोट्रोपिक भनेको सोइलमा एकदमै धेरै युज हुने टर्म हो। यो कुरा एजुम्सन हो, हामीले सबै सोइल चाहिँ होमोजेनियस र आइसोट्रोपिक छ भनेर मान्छौँ, अब मानेर एनालाइसिस गरेका हुन्छौँ। होमोजेनियस भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिम्रो, म थोरै यहाँ थोरै एक्सप्लेन गर्छु। यदि एउटा डिरेक्सन छ, एउटा मैले सोइल मास कन्सिडर गरेँ, यसको यो डिरेक्सन वाइज हेरेँ, यसरी हेर त, एउटा डिरेक्सन फरक फरक डिरेक्सनमा हेरेँ मैले, एउटै डिरेक्सनमा हेर्दाखेरि चाहिँ यसको सेम प्रपर्टी छ, यसको E1 छ, E1 छ, एउटै मैले एउटा सिम्बलले रिप्रेजेन्ट गर्न खोजेको सेम प्रपर्टी छ भने त्यसलाई होमोजेनियस भनिन्छ है। एउटा डिरेक्सन एक्स डिरेक्सनमा हामी गयौँ भने एक्स डिरेक्सनमा चाहिँ एउटै खालको प्रपर्टी अफ सोइल भेटिन्छ। जस्तै प्रपर्टी अफ सोइल भनेको अब तिमीले पर्मेबिलिटीको कुरा गर्न सक्छौ, अथवा इलास्टिसिटीको कुरा गर्न सक्छौ, अथवा तिम्रो डेन्सिटीको कुरा गर्न सक्छौ। यी कुराहरू चाहिँ एउटै छ भने त्यसलाई हामी होमोजेनियस भन्छौँ। आइसोट्रोपिक भने चाहिँ कस्तो भन्दाखेरि आइसोट्रोपिक भने चाहिँ तिम्रो यस्तो खालको एउटा सोइल मास लियो भने एउटा पोइन्टमा चाहिँ जुनसुकै एउटा पोइन्टबाट तिमी जुनसुकै डिरेक्सनमा थोरै एउटा पोइन्टको वरिपरि वरिपरि चाहिँ सेम प्रपर्टी छ भने जस्तै E1 भयो, E1 भयो, E1 भयो, E1 भयो, E1 भयो भने त्यसलाई आइसोट्रोपिक भनिन्छ। अथवा फेरि तिमी अर्को पोइन्टमा गयो भने अर्को खालको प्रपर्टी हुन्छ। हेर त यसरी सबै डिरेक्सनमा एउटै हुन्छ, तर यो E2 हुन्छ, E2 हुन्छ, E1 होइन, E2 हुन्छ, E2 हुन्छ, E2 हुन्छ, E2 हुन्छ भने यसलाई हामीले सबै डिरेक्सनमा है जुनसुकै डिरेक्सनमा थोरै यता गयो भने वरिपरि यसको वरिपरि यो पोइन्टको वरिपरि भनेको यसलाई भन्छ आइसोट्रोपिक। अब दुइटालाई जोडेपछि के हुन्छ भन्दाखेरि अब हेर त यसको रिजल्ट के हुने भयो भन्दा अब मैले सोइल मास लिएँ भने तिमी यो पोइन्टबाट यता जाँदाखेरि पनि प्रपर्टी जहाँसुकै जाऊ सेम प्रपर्टी भने होमोजेनियसले भनौँ। अनि तिमी यो डिरेक्सनमा अब यसको यतापट्टि डिरेक्सनमा फेरि फरक हुन्छ, E2 हुन्छ, E2 हुन्छ, यो नझुक्ने है, E2 हुन्छ। चाहिँ यसले के भन्छ डिरेक्सन वाइज सेम हुन्छ भन्छ होमोजेनियसले। आइसोट्रोपिकले सबै एउटा पोइन्टबाट सबै सेम हुन्छ भन्ने कुरा। अब तिमीले जतातुकै दुइटैलाई कम्बाइन गऱ्यो भने चाहिँ सोइलको सबै यो सोइलको पुरै सोइल मासको सेम प्रपर्टी भन्ने कुरा रिप्रेजेन्ट गर्ने भयो होइन। यो एजुम्सन हो, सोइलको हुँदैन, डेन्सिटी फरक हुन्छ हामीलाई थाहा छ, पार्ट पार्ट गयो त्यति धेरै बुझ्नुपर्ने कुरा होइन, त्यो पनि यसो कहिलेकाहीँ आवश्यकता पऱ्यो भने हामीले लेख्न सकिन्छ। यो एजुम्सन हो, यति कुरा लेख्नु पऱ्यो है। अब हामी मेन डेरिभेसनतिर जाउँ। यहाँबाट डिराइभ गर भनेर क्वेसन सोध्छ, हामी क्वेसनमा हेरौँ ल। अब डेरिभेसन कसरी गर्ने त भन्दा Derivation of Laplace equation भन्ने छ। उसले चाहिँ के गर्यो भन्दाखेरि एउटा सोइल मास मानौँ, एउटा सोइल मास यसरी टु डाइमेन्सनल फ्लो भनेर हामीले बनाएको छौँ, टु डाइमेन्सनल फ्लो भनौँ र यताबाट एउटा डिरेक्सनमा जस्तै अहिले नभनौँ ल यस्तो छ, यहाँबाट भिएक्स डिरेक्सनमा भी के अरे एक्स डिरेक्सनमा भिएक्स भेलोसिटीमा चाहिँ पानी फ्लो भइरहेको छ र माथिबाट वाइ डिरेक्सनमा चाहिँ भिवाई भेलोसिटीमा चाहिँ पानी फ्लो भइरहेछ। यो सानो सोइल मास हो, सोइल मास हो। सोइल मासको चाहिँ यो डिरेक्सनको लेन्थ भनेको चाहिँ डेल एक्स छ र यो भर्टिकल डिरेक्सनको लेन्थ भनेको चाहिँ डिवाई छ है, डेल why छ। यस्तो भयो भने अब यो हाम्रो भेलोसिटी इन भेलोसिटी भयो र आउट भेलोसिटी के हुन्छ भन्ने कुरा हामीले पहिला पनि गरेको छ। Velocity plus change in velocity with respect to वाइमा हुँदाखेरि प्रत्येक पोइन्टमा कति चेन्ज भयो इन्टु टोटल लेन्थ हुँदाखेरि कति भयो त्यो कुरा भन्छ। भनेपछि अब एक्स डिरेक्सनमा पनि हेर्ने हो भने Vx plus Vx by dx into total dx travel गर्दाखेरि कति चेन्ज भयो भन्ने कुरा यसले गर्छ है। अब हामीले यो यतापट्टि हामीले युनिट लेन्थ मानिदिन्छौँ, यतापट्टि यो लेन्थ चाहिँ यसको यसलाई बी भनौँ, यो चाहिँ युनिट छ, 1 युनिट छ है। यति कुरा बुझ्नु पर्यो। अब यो फिगरको थ्रुबाट हामीले हेर्ने हो भने चाहिँ हेर त ल, अब इनफ्लो डिस्चार्ज हेरौँ त। इनफ्लो डिस्चार्जमा हेर्ने हो भने क्यु इन भनेको भिएक्स, डिस्चार्ज भनेको भेलोसिटी इन्टु एरिया हुन्छ है, त्यो थाहा छ होला, भेलोसिटी क्रस सेक्सन एरिया हुन्छ। त्यो भएर यो भिएक्सको एरिया भनेको यति भयो, सानो एरिया स्टेप मान्यो भने यसको हाइट यो भयो, 1 मिटर विथ भयो, 1 युनिट विथ भयो, मिटर होइन युनिट भनौँ, मिटर भन्ने अर्को कुरा, डिवाई इन्टु 1 भयो, यो डिरेक्सनको क्यु इन भयो। त्यसै गरी हामीले क्यु इन भर्टिकल डिरेक्सनमा हेऱ्यो भने भिवाई झरिरहेछ, भिवाई झरिरहेछ, यसको पनि एरिया क्रस सेक्सन एरिया यो यति हुने भयो। भनेपछि यति क्रस सेक्सन एरिया भनेको भेलोसिटी इन्टु एरिया भनेको डिस्चार्ज हो, क्यु भनेको डिस्चार्ज हो, भेलोसिटी इन्टु एरिया भनेको डिएक्स इन्टु 1 युनिट भयो। यो भनेको भर्टिकल डिरेक्सनमा भयो, डिरेक्सनमा लेख फ्लो इनफ्लो डिस्चार्ज भयो होइन। सिमिलरली हामीले आउटफ्लो डिस्चार्ज पनि लेखिदिउँ। डिस्चार्ज, आउटफ्लो डिस्चार्जलाई हामीले क्यु आउट लेखौँ। क्यु आउट, आउटफ्लो एक्स डिरेक्सनबाट आउट हुँदाखेरि कति आएको छ भन्दाखेरि Vx plus change in velocity x axis र टोटल भेलोसिटी के अरे टोटल डिस्टेन्स ट्राभल गर्दाखेरि कति चेन्ज भयो इन्टु एरिया। एरिया भनेको अहिले पनि आउट हुँदाखेरि पनि एरिया त्यही यति नै हो, डिवाई इन्टु 1, यो डिरेक्सनबाट निक्लेको भेलोसिटीको यो भयो। अनि क्यु आउट अर्को डिरेक्सनमा हेर्ने हो भने Vy plus change in velocity in y direction divided by dy into total यो why distance travel गर्दाखेरि why dy भयो। यसको एरिया क्रस सेक्सन एरिया भनेको त तल आउने पनि एरिया त्यही भयो, यति डिएक्स छ, यति डिएक्स छ र यति 1 छ भनेपछि डिएक्स इन्टु 1 हुने भयो। यो भनेको यो डिरेक्सनको भेलोसिटी भयो है। यति कुरा लेख्नु परोस्, मैले सकेसम्म सिम्प्लिफाई तरिकाले भन्नु कोसिस गरिरहेको छु। अब यति गरिसकेपछि हामीले अघि एजुम्सनमा के लेखेका छौँ भन्दाखेरि total inflow is equal to total outflow हुन्छ भन्ने कुरा लेखेका छौँ। अब यति कुरा लेखौँ। नाउ अब total inflow is equal to total outflow हुन्छ भन्ने कुरा हामीले भनेका छौँ। त्यसको अर्थ अब इनफ्लोको टोटल गरौँ। इनफ्लो भनेको एउटा भिएक्स छ इन्टु डिवाई भयो, मैले वान लाइन छोडिदिएँ, प्लस अर्को इनफ्लो भनेको भिवाई इन्टु डिएक्स छ, टोटल इन्फ्लो भयो, is equal to total outflow भनेको Vx plus del Vx by into dx होइन, र यसको लेन्थ डिवाई भयो एरियाको लागि एरिया प्लस भिवाई बाई के अरे sorry Vy plus change in velocity in y direction divided by total y distance travel गर्दा कति चेन्ज भयो र टोटलमा चाहिँ कति छ भन्ने कुरा इन्टु डिएक्स गरेपछि यो दुइटाको सम डिस्चार्जको र यो दुइटाको सम के अरे यो दुइटा आउटफ्लो, यो दुइटाको सम यसरी लेख्नु पऱ्यो है। यति हो। लेखिसकेपछि हामीले अब यहाँनिर काट्न मिल्छ, यसले यसलाई मल्टिप्लाई गर्यो, यो र यो क्यान्सल भयो, हेर है मैले लेखिनँ, यो डिवाईभित्र आयो क्यान्सल भयो, डिएक्सभित्र आयो भिवाई र डिएक्स क्यान्सल भयो, र बाँकी यहाँ के रह्यो भन्दाखेरि 0 is equal to, अब यो त बुझिहालिन्छ, मैले एक स्टेप जम्प गरेँ है, into dx into dy plus Vx divided by dy, A sorry A भिवाई, भिएक्स लेखेको छु, भिएक्स होइन, Vy velocity in y direction by into dx into dy। यहाँनिर फेरि एक्सै भएछ, यो एक्स होइन, मिस्टेक भइरहेछ, यो वाइ हो है, यो वाइ हो, यो वाइ यहाँ लेख्नुपर्ने, एक्स लेखेको छु। ल यति भयो, यो भयो। अब हामीले यो सेम छ, यो सेम छ भनेपछि हामीले यसलाई जिरो गर्न सक्यो।
Del Vx by del x नै हो नि त, डी त्यो वाइ होइन होला नि त।
ए सरी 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 सरी,
हजुर।
यहाँनिर मिस्टेक भएछ है। ल यो डिएक्स हो, यो पनि डिएक्स हो। ल thank you. ल यति गरिसकेपछि हाम्रो यो भयो है। ल यति गरिसकेपछि हामीले यो दुइटालाई कमन ल्यायौँ भनेपछि अब एउटा इक्वेसन के बन्न सक्यो भन्दाखेरि del Vx by del x plus del Vy by del y is equal to 0 राख्न सक्यो। यसलाई अर्को पनि यो क्यान्सल आउट भएर उता गयो, यति भयो। यो इक्वेसनको नाम भनेको चाहिँ ल्याप्लास इक्वेसन हो। अब तिमीले यति डिराइभ गर्नु पऱ्यो, यो 5 मार्क्समा सोध्छ, यति गऱ्यो भने पुग्यो। पहिला यति साह्रो त भएपछि भयो भन ल, म अर्कोतिर मुभ गर्छु। भयो
एकैछिन है।
ल भयो नि, म यतापट्टि लेख्नु त त्यसो भए यतापट्टि लेख्दै गर्छु त, उसले गर्नु चाहिँ यतापट्टि मैले अब यसरी सार्दै यो अर्को पार्ट भयो। अब यसमा हामीले यो इक्वेसन भयो, यहाँ दुईवटा कन्डिसन यहाँ यो यसमा डेरिभेसन इक्जाममा धेरै सोधिरहेछ। एउटा भनेको चाहिँ आइसोट्रोपिक सोइलको लागि कस्तो हुन्छ र एनआइसोट्रोपिक सोइलको लागि कस्तो हुन्छ भन्ने कुरा इक्वेसन, यही इक्वेसनलाई हामीले मोडिफाई गरेर दुईवटा फरक फरक सोइलको लागि चेन्ज गर्छौँ। अब आइसोट्रोपिक र एनआइसोट्रोपिक भनेको के हो भन्दाखेरि चाहिँ जस्तै एउटा सोइल मास छ, सोइल मास हजुर भयो, ल मैले यिनी गरेँ नि त यसलाई पनि।
भयो भयो।
ल यहाँनिर हेर्दाखेरि अब यसलाई मैले एउटा लेख्छु यहाँनिर फ्रम डार्सिस ल, यसले के भन्छ भन्दाखेरि भेलोसिटी इन एक्स डिरेक्सन भनेको coefficient of permeability in x direction into gradient in x direction यो भन्छ हैन।
अँ, भयो भयो।
अब यहाँनिर हामीलाई के बुझ्नु पर्यो भन्दाखेरि आई भनेको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट हो, यो भनेको चाहिँ head loss, small head loss over dx डिस्टेन्समा भनेर बुझ्नु पर्यो है। डिएक्स डिस्टेन्स के अरे डिएक्स ट्राभल गर्दाखेरि चाहिँ कति हेड लस भयो भन्ने कुरा हामीले पहिला पनि यो धेरै युज गरेका छौँ, त्यो भयो। अब यो इक्वेसन भनेको चाहिँ kx into del H by del x हुन जान्छ। इफ अब त्यसै गरी मैले भर्टिकल भेलोसिटीको कुरा गरेँ भने चाहिँ केवाई इन्टु आइवाई हुने भयो। अब यसै गरी मैले यहाँ KY into dH head loss in vertical direction divided by कति डिस्टेन्स ट्राभल गर्दा भन्ने कुरा गऱ्यो भने आइएक्सको आइवाईको भ्यालु आयो। यसरी यदि सोइलको यस्तो खालको प्रपर्टी छ कि जस्तै हामीले लेयर वाइज कुरा पनि गरेका थियौँ अस्ति नै, कोफिसियन्ट अफ पर्मेबिलिटी चाहिँ एक्स डिरेक्सनमा फरक छ, यसरी प्यारलली पास हुँदाखेरि चाहिँ के को भ्यालु एउटा छ र पर्पेन्डिकुलरली पास हुँदाखेरि चाहिँ यो सोइलमा के को भ्यालु अर्को छ।
भने यस्तो खालको सोइललाई हामीले एनाइसोट्रोपिक सोइल भनिन्छ है। यो एकदमै ध्यान दिनु होला। अब यो इक्वेसनलाई तिमीलाई के एनाइसोट्रोपिक सोइलको लागि चाहिँ यो ल्याप्लेस इक्वेसन डिराइभ गर भनेर सोधिन्छ। अब यो कुरा एड गर्नु पऱ्यो। अब मैले इक्वेसन यो 1 भयो, यो इक्वेसन 1मा यो भ्यालु पुट गरेँ भने फ्रम इक्वेसन 1बाट, फ्रम इक्वेसन 1मा मैले पुट गरेँ भने के हुन्छ हेर त, डी भिएक्सको भ्यालु
बटा त्यो पर्पेन्डिकुलर देखाएको के भने बटा त्यो म त ध्यानै नदिएर रहेछु।
यो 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 यतापट्टिको केएक्स र केवाई,
अँ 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 त्यही।
यो भने चाहिँ मैले के भने भन्दाखेरि जस्तै हामीले एनाइसोट्रोपिक र आइसोट्रोपिक सोइल भनेर इक्जाममा धेरैचोटि सोधेको छ होइन, हामी त्यो झुकिन्छौँ। त्यही भएर यदि एउटा सोइल मास छ, यसरी यो सोइलको हामीले लेयर लेयर हामीले योभन्दा अगाडिको भन्दा नि योभन्दा अगाडिको च्याप्टरमा चाहिँ कुरा गरेका थियौँ। यसरी यो एउटा सोइलको लेयर छ, अर्को सोइलको लेयर छ। यदि सोइल पानी चाहिँ यसरी पास भएको छ र यसको होरिजेन्टल डिरेक्सनको चाहिँ कोफिसियन्ट केएक्स छ, एउटा छ कोफिसियन्ट अफ पर्मेबिलिटी, र भर्टिकल्ली पानी पास गऱ्यो भने केएक्सको भ्यालु एउटा आउँछ। फरक फरक छ क्या। अब यसलाई मैले यो अगाडिको क्लासमा पढाएको थिएँ, मैले यसरी रिप्रेजेन्ट गर्छु ल सिम्पल तरिकाले।
अस्तिको क्लासमा पढाएको थियो है यो त प्यारलल र पर्पेन्डिकुलर भनेर।
एउटा सोइल मास छ, एउटा ब्लक, एउटा हामीले हेऱ्यो भने एक्स डिरेक्सनमा कोफिसियन्ट अफ प्रोबेबिलिटी केएक्स छ र वाइ डिरेक्सनमा झऱ्यो भने केवाई छ, फरक फरक कोफिसियन्ट अफ प्रोबेबिलिटी छ दुईवटा डिरेक्सनमा भने त्यस्तो खालको सोइललाई हामीले एनाइसोट्रोपिक सोइल भनिन्छ है। अब एनाइसोट्रोपिक सोइलको चाहिँ हामीलाई डिराइभ गर इक्वेसन निकाल भन्यो भने चाहिँ अब इक्वेसन 1मा हामीले यो भ्यालु हाल्नु पऱ्यो र भिएक्सको ठाउँमा हामीले यो राखिदियौँ KX into change in velocity के डिस्चार्ज एक्स डिरेक्सनमा डिभाइडेड बाई डिएक्स प्लस भनेको KY into DH divided by DY को होल डिभाइडेड बाई डिएक्स। यसलाई हामीले केएक्स कन्सटेन्ट हो एक्स डिरेक्सनको लागि इन्टु अब मैले डी स्क्वायर एच राख्न सकेँ, डेल स्क्वायर डेल स्क्वायर ए हो, ल ल सरी सरी ल है।
यो टाउकोले अलिक छेक्या छ बट्टा।
यति गरिसकेपछि यो भयो, यो डेल डेल स्क्वायर भयो, एच एउटा छ डिभाइडेड बाई एक्स एक्स छ, यो एक्स तल भएपछि तल जाने भयो, यो भनेको डेल एक्स स्क्वायर हुने भयो प्लस केवाई, why constant हो वाइ डिरेक्सनको लागि केवाईको भ्यालु, अनि यो del square del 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 multiply भएर डेल स्क्वायर भयो, एच एउटा छ डिभाइडेड बाई यो वाइ हो है, सरी यो वाइ हो, वाइ भएपछि यो डेल why square आयो is equal to 0 is equal to 0। यो इक्वेसन तिमीले डिराइभ गर्यौ भने चाहिँ यो भनेको एनाइसोट्रोपिक सोइलको लागि ल्याप्लास इक्वेसन हो है। यो कन्ट्रोल जेड, यो च्याप्टरमा एउटा महत्त्वपूर्ण टपिक हो यो। यो भनेको चाहिँ फर ल्याप्लास इक्वेसन मैले फर एन आइसोट्रोपिक सोइल मासको लागि इक्वेसन भयो ल। अब त्यसै गरी आइसोट्रोपिक भन्ने बित्तिकै के हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यदि केएक्स र केवाईको भ्यालु सेम हुन्छ भने एउटा सोइलको चाहिँ भर्टिकल डिरेक्सनमा र होरिजेन्टल डिरेक्सनमा केएक्सको भ्यालु र केवाईको भ्यालु इक्वल हुन्छ भने त्यस्तो खालको सोइललाई हामीले आइसोट्रोपिक सोइल भनिन्छ। त्यसको लागि चाहिँ अब इक्वेसन हामीलाई माथिको इक्वेसनबाट थाहा भइसक्यो, केएक्स अगाडि आयो, केवाई अगाडि कमन भएर उतापट्टि जिरो भयो भनेपछि इक्वेसन केमा परिवर्तन हुने भयो भन्दाखेरि dH divided by del square y is equal to जिरोमा परिवर्तन हुने भयो। यो इक्वेसन भनेको चाहिँ ल्याप्लास इक्वेसन फर आइसोट्रोपिक सोइलको लागि हो है। एउटै प्रपर्टी हुन्छ भर्टिकल र होरिजेन्टल डिरेक्सनमा भने, अथवा यसको अर्को पनि कुरा छ, हामी कुरा गर्छौँ। यो भनेको फर आइसोट्रोपिक सोइल मासको लागि हो। ल यहाँबाट आउने एउटा क्वेसन, यो एउटा डेरिभेसन हो। यति डेरिभेसन कहिलेकाहीँ 8 मार्क्सको सोध्छ, एकदम सजिलो छ। बुकतिर अलिक 3 डाइमेन्सन बनाएर अलिकति झन्झट गराइदिए, यति गरेर सक्यो होला है। यसमा केही कन्फ्युजन छ भने डिस्कस गरौँ, नभए हामी अर्कोतिर मुभ भौँ। यो सक्यो त?
सक्यो।
सक्यो, सबैको सक्यो, सबैको सक्यो।
सक्यो है, सक्यो।
ल ल
यति यति बाँकी छ र यति।
ल ल ल एउटा टाइपको क्वेसन हामीले सक्यौँ है। अब अर्को टाइपको क्वेसन छ फ्लोनेट भन्ने छ। सो धेरै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ फ्लोनेट हो। अब फ्लोनेट भनेको के हो, अलिकति हामीले दुईवटा फरक फरक ड्यामको कन्डिसन अब हाइड्रो पावर अलिअलि यहाँ युज हुन्छ।
फरक फरक ड्यामको कन्डिसन हामी यो युज गर्छौँ। एउटा हामीलाई दुईवटा टाइपको ड्याम थाहा छ, एउटा भनेको ग्राभिटी ड्याम, अर्को भनेको के अरे कङ्क्रिट ग्राभिटी ड्याम, अर्को भनेको चाहिँ अर्दन ड्याम। भयो होला, यति बाँकी थियो।
भयो राजा, भयो भयो भयो।
अब हामी फ्लो नेट भन्ने पढ्छौँ। फ्लो नेट चाहिँ यसमा अलिक धेरै नै इम्पोर्टेन्ट छ, मुख्य नै फ्लो नेट हो यो च्याप्टरको। अब सुरु गरौँ, फ्लो नेट भनेको के हो र फ्लो नेट हामीले कसरी क्यालकुलेसन गर्छौँ र फरक फरक ड्यामको कन्डिसनमा हामीले फ्लो नेट कसरी निकाल्ने भन्ने कुराको बारेमा हेरौँ। फ्लो नेट भनेको के हो? फ्लो नेट, यसका युजेसहरू के के हुन्, यसको प्रपर्टिज के के हुन्छ, यसको एप्लिकेसन के के हो, यो कसरी कुन कुन मेथडबाट चाहिँ गरिन्छ भनेर क्वेसनहरू हेऱ्यो भने थ्योरीमा धेरै सोधेको पाइन्छ। अब हेरौँ त, फ्लो नेट भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि एउटा सुरु गरेँ यहाँबाट, the net formed by intersecting flow line र equipotential line known as flow net. ल, what is flow net भनेर एउटा क्वेसन सोध्छ। अब यो एउटा नेट फर्म हुन्छ, यस्तो खालको एउटा नेट फर्म हुन्छ, यस्तो खालको नेट फर्म हुन्छ। मैले सानो एउटा नेट बनाइदिएँ यस्तो खालको। अब यो दुईवटा पर्पेन्डिकुलर हुन्छ। फ्लो नेट यो भनेको यदि मैले यसलाई फ्लो लाइन भन्यो भने एउटा फ्लो लाइन यति लेखिसकेपछि एउटा सानो फिगर पनि साइडमा बनाऊ, यसलाई फ्लो लाइन भन्छु, फ्लो लाइन। यसलाई मैले इक्विपोटेन्सियल लाइन भन्यो भने यसरी फ्लो लाइन र इक्विपोटेन्सियल लाइन एकअर्का पर्पेन्डिकुलर हुन्छन्। यसरी बनेका लाइनहरूबाट एउटा नेट फर्म हुन्छ। यस्तो खालको नेटलाई चाहिँ हामीले फ्लो नेट भनेर भन्ने गरिन्छ। यसको यो फ्लो नेटलाई कसरी डिटर्माइन गर्ने भनेर मेथडहरू छ होइन। सबभन्दा पहिला यसको मेथडहरूको बारेमा हेरौँ। लिस्ट गर भन्ने 2 मार्क्स सोध्छ यसको मेथड। यसको मेथड सबै पढ्नु पर्दैन, अब हामी नेक्स्टमा सुरु गरौँ। Method of construction of flow net. What are the method of construction of flow net भनेर क्वेसन धेरै सोध्छ। यो भनेको चाहिँ हाम्रो तिन चारवटा मेथड छन्। एउटा छ ग्राफिकल मेथड, अर्को छ एनालाइटिकल मेथड, अर्को हुन्छ इलेक्ट्रिकल फ्लो मेथड भन्ने पनि छ मेथड। चारौँ नम्बरमा हुन्छ क्यापिलरी फ्लो एनालोजी भन्ने पनि छ। अर्को हुन्छ, ल यति चारवटा याद गरे हुन्छ। यसमध्ये हामीले चाहिँ पढ्ने भनेको यो एउटा मात्रै हो। लिस्ट गर भने सबै लिस्ट गर्नु पऱ्यो, हामी ग्राफिकल मेथड मात्रै यहाँ पढ्छौँ। एउटा यो क्वेसन सोध्न सक्ने भयो। र अर्को यहाँबाट हामीलाई के सोध्छ भन्दाखेरि what are the application of flow net भनेर सोध्छ। मैले क्वेसनहरूको प्याटर्नमा सोधिरहेको छु, लेखिरहेको छु। Application of फ्लोनेटको एप्लिकेसन चाहिँ वास्तवमा के हो त भनेर हामीले फ्लोनेट बनाइसकेपछि यसको एप्लिकेसन चाहिँ के हो त भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। यसको एप्लिकेसन हेरिहालौँ। यसको पहिलो एप्लिकेसन हुन्छ to determine the seepage discharge. हामीले यहाँबाट सिपेज डिस्चार्ज क्यालकुलेसन गर्न हो। एकमा चाहिँ determination of seepage discharge. अर्को 2 नम्बरमा हुन्छ determination of hydrostatic pressure. 3 नम्बरमा हुन्छ determination of seepage force. अर्को 4 नम्बरमा हुन्छ determination of exit gradient. Gradient कति छ भनेर यसरी डिटरमाइन गर्नको लागि हाम्रो फ्लोनेटले हेल्प गर्छ। अब हामी सबै यो चारवटै यो चाहिँ एप्लिकेसन चाहिँ हामी चारवटै कुराहरू डिस्कस गर्छौँ। सिपेज डिस्चार्ज कसरी क्यालकुलेसन गर्ने, त्यसको फर्मुला के हो, हाइड्रोस्ट्याटिक प्रेसर, सिपेज फोर्स कसरी क्यालकुलेसन गर्ने र एक्जिट ग्रेडियन्ट कसरी निकाल्ने भन्ने कुरा हामी फर्मुलाहरू हेर्छौँ। र हामीले यसको फ्लोनेट बनाउँदाखेरि चाहिँ ग्राफिकल मेथडबाट मात्रै गरिन्छ है त। र अर्को क्वेसन भयो, माथिको त भइसक्यो होला, म यति यति मात्रै देखाउँछु ल। अब यसको अर्को पपुलर क्वेसन यहाँबाट सोध्ने भनेको चाहिँ what are the uses अथवा के अरे what are the properties of flownet अथवा क्यारेक्टरिस्टिक्स अफ फ्लोनेट भनेर क्वेसनहरू सोधिरहेको देखिन्छ। यहाँबाट बढी थ्योरी सोध्छ है, न्युमेरिकल भन्दा पनि यो च्याप्टरबाट 8 मार्क्सको थ्योरी सोधिरहेको हुन्छ जोडेर। प्रपर्टिज अथवा क्यारेक्टरिस्टिक्स अफ फ्लोनेट के के हो भनेर क्वेसन सोध्छ। अब यसको हामी सबै बुझ्छौँ। 1 नम्बरमा छ, पहिला लेखौँ अनि त्यसपछि हामी बुझौँला। टु लाइन्स अथवा टु स्ट्रिम लाइन भनेको फ्लो लाइन हो है। फ्लो लाइन मैले लेखिनँ, स्ट्रिम लाइन अथवा फ्लो लाइन अथवा फाइ लाइन भनेर दुई तिनवटा नामले रिप्रेजेन्ट गरिन्छ, त्यो अहिले हेरौँ। टु इक्विपोटेन्सियल लाइन्सहरू चाहिँ नेभर इन्टरसेक्ट इच अदर भन्ने छ एउटा प्रपर्टिज यसको। एउटा दोस्रो नम्बरको प्रपर्टिज के छ भन्दाखेरि फ्लो लाइन अथवा स्ट्रिम लाइन एउटै कुरा है। फ्लो लाइन र इक्विपोटेन्सियल लाइन्सहरू चाहिँ flow lines and equipotential lines are orthogonal to each other, हामीले यही पनि कुरा गऱ्यौँ।
दोस्रो नम्बरको प्रपर्टिज अथवा क्यारेक्टरिस्टिक हो यसको, माथिको भयो होला। तेस्रो नम्बरको यसको प्रपर्टिज अथवा क्यारेक्टरिस्टिक के छ भन्दाखेरि the area bounded between two flow line लाई चाहिँ हामीले फ्लो च्यानल भन्छौँ भन्ने छ। चार नम्बरको यसको प्रपर्टिज अथवा युजेस के छ भन्दाखेरि area and equipotential line, flow line र equipotential line is called flow field भनिन्छ यो कुराहरू। र पाँचौँ नम्बरको यति भए पुग्छ। पाँचौँ नम्बरको के छ भन्दाखेरि the flow field चाहिँ स्क्वायर हुन्छ फर आइसोट्रोपिक सोइलको लागि। आइसोट्रोपिक सोइल डिस्कस गरिसकेँ। आइसोट्रोपिक सोइलको लागि चाहिँ स्क्वायर हुन्छ फ्लो फिल्ड। फ्लो फिल्ड भनेको भयो। एन्ड यो चाहिँ रेक्ट्याङ्गुलर हुन्छ फर एनआइसोट्रोपिक सोइलको लागि। यो दुईटा कुरा चाहिँ, यति पाँचवटा कुरा चाहिँ यसको प्रपर्टी हो। यसको हामी यति भयो त।
भयो।
ल है त, अब हामी यसको डिस्कस, अब यो इच एन्ड एभ्री पोइन्टको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ न्युमेरिकल सोध्यो भन्यो भने यही पोइन्टहरूबाटै सोध्ने हो। यो के हो त यो कुरा भनेको, फ्लो फिल्ड भनेको के हो, स्ट्रिम लाइन भनेको के हो, फ्लो लाइन भनेको के हो, इक्विपोटेन्सियल लाइन भनेको के हो भनेर बुझौँ हामी एउटा इक्जाम्पलबाट। ल, यो एउटा इक्जाम्पल हो। यो कन्स्ट्रक्सन अफ फ्लो नेट भनेर लेख्दा नि भयो। यो ग्राफिकल मेथडबाट है, ग्राफिकल मेथडबाट यसको स्टेपहरू हामी पछि हेरौँ त। अब फर मैले अहिले यो चाहिँ फर ग्राभिटी ड्याम भनेर लेख। ए ग्राभिटी ड्यामको लागि हामी अर्थन ड्यामको लागि फरक हुन्छ, ग्राभिटी ड्यामको लागि हामीले फरक, दुईवटा ड्यामको बारेमा पढ्ने हो हिसाबको त्यतिमै सकिन्छ। अब सुरुमा हामीले एउटा ड्याम बनाउनु पर्यो। यसमा एउटा यहाँबाट सुरु गऱ्यो, एउटा लाइन तान्नु पऱ्यो। एउटा लाइन तान्नु पऱ्यो, लाइन तान्ने एउटा ड्याम बनाइदिनु पऱ्यो। यसरी हामीले एउटा ग्राभिटी ड्याम यसरी एउटा ठुलो खालको ड्याम बनाइदियो।
त्यो अगाडिको देखाउन है, म स्क्रिनसट लिन्छु बटा।
यो ल हेर त,
ल भयो।
ल ल यो भयो हाम्रो एउटा ग्राभिटी ड्याम भयो। ल ग्राभिटी ड्याम भयो। अब ग्राभिटी ड्याम भनेपछि हामीलाई थाहा छ कङ्क्रिट ग्राभिटी ड्याम हो यो। यो भएपछि यहाँबाट पानी माथिबाट छिर्दैन। मैले यहाँनिर वाटरको लेभल देखाइदिन्छु एउटा, यसरी वाटर देखाइदिएँ। यो वाटर लेभल हो, इनिसियल वाटर लेभल, यो वाटर लेभल भयो। यो चाहिँ यसको हाइट, जुन यसको हाइट छ राम्रोसँग बिस्तारै गरौँ, यो बुझेन भने हामीले यो च्याप्टरै बुझिँदैन। यसको हाइट अहिले एच मानौँ, क्यापिटल एच है। र यसरी डाउन स्ट्रिममा पनि वाटर छ थोरै, यो डाउन स्ट्रिममा वाटर हामीले अब हाइड्रो पावरमा यता धेरै नै गरेका छौँ। डाउन स्ट्रिममा वाटर छ। यो हाइट जुन छ यसको पनि हाइट एउटा छ, यसको हाइटलाई अहिले हामीले एउटा हाइट मानौँ, यो हाइट अहिले स्मल एच छ। हामीलाई थाहा छ यहाँबाट मैले यसरी लाइन एउटा इमेजिनेरी लाइन तानेँ भने यो हाइटलाई हामीले के भन्छौँ भन्दाखेरि हेड लस भन्छौँ अथवा चेन्ज इन हाइट, यसलाई हामीले हेड लस भन्ने गर्दछौँ। यो भनेको डिएच हो, डिएच भनेको चाहिँ capital H minus small H हो। यतिसम्म हामीलाई पहिलादेखि थाहा छ। यहाँ पानी छ, पानीभन्दा तल एउटा सानो एउटा लेयर बनाउँ अर्को, सरी एउटा लेयर छ। यो लेयर चाहिँ के हो भन्दाखेरि योभन्दा मुनि चाहिँ रक छ। रक भएपछि हामीले हार्ड स्ट्राटालाई रिप्रेजेन्ट गर्ने सिम्बल भने यो रक छ, हार्ड स्ट्राटा छ, इम्पर्भियस लेयर छ, जे भन्दा नि जसरी बुझ्दाखेरि भयो, यस्तो छ। अब मैले यसरी एउटा लाइन तानेँ। पानी चाहिँ हामीलाई थाहा छ सिपेज भएर पानी जान्छ, सिपेज भएर पानी जान्छ भन्ने कुरा हामीले धेरैचोटि पढाएको हुन्छौँ। त्यही भएर हामीले कट अफ वालहरू, सिट पाइलहरू लाएर त्यसलाई प्रोटेक्ट गर्ने कुराहरू पनि हामीले हाइड्रो पावर इरिगेसनतिर पढेका हौँ। अब यो सिपेज हुन्छ कसरी भन्दाखेरि अब हामीले मैले लाइन तानेँ, फ्लो लाइन भनेको पानी फ्लो हुने लाइन, यहाँबाट पानी यसरी फ्लो भएर गयो है। ल एउटा यस्तो एउटा लाइन अलिक तल गयो, यसरी एउटा लाइन बनाउनु पऱ्यो। यो लाइनको रेस्पेक्टमा चाहिँ पानी यसरी फ्लो भएर यहाँ गयो। त्यसै गरी मैले अर्को एउटा लाइन तानेँ, तर तान्दा नै हुन्छ, तर मैले अहिले ग्राफमा हिट एन्ड ट्रायल गरेर गर्ने हो। अहिले यसरी तिनवटा मैले लाइन तानेँ है, तिनवटा लाइन सँगसँगै तानौँ, बिचमा भयो भने फेरि कन्फ्युज हुन्छ है। अब लाइन तानिसकेपछि यो लाइन, यो तिनवटा मैले जुन लाइन तानेँ, यो व्हाइट कलरको लाइन मैले यो जुन यो माथि लेख्छु ल म त्यतिलाई, यो व्हाइट कलरको सेतो कलरको लाइनको नाम भनेको चाहिँ फ्लो लाइन हो है। हेर है, यो फ्लो लाइन हो, यसको नाम भनेको फ्लो लाइन, फ्लो लाइन जसले चाहिँ फ्लो अफ वाटर रिप्रेजेन्ट गर्छ। यो लाइन यो डिरेक्सनमा चाहिँ वाटर फ्लो भयो भन्ने कुरा रिप्रेजेन्ट गर्छ यसले। यो फ्लो लाइनको नाम एक दुईवटा छ, यसलाई हामीले स्ट्रिम लाइन पनि भन्छौँ। काहीँ स्ट्रिम लाइन भन्यो भने झुक्किनु भएन, यसको नाम भनेको अर्को अर्थमा यसलाई हामीले स्ट्रिम लाइन पनि भन्छौँ। यसलाई कहिलेकाहीँ अर्को नामले पनि रिप्रेजेन्ट गरिन्छ, यसलाई हामीले साई लाइनले पनि भन्ने गर्छौँ। यो चाहिँ साई भन्ने सिम्बल चाहिँ फ्लुइड मेकानिक्समा, हाइड्रोकाइनेमेटिक्समा एकदमै धेरै आउँछ साई लाइन, यसको नाम सेतो कलरले रिप्रेजेन्ट गर्छ। अब मैले यससँग एउटा अर्को यसरी लाइन तान्छु, यसरी यसरी तिनवटा लाइन ताने यसरी है, रातो कलरले लाइन ताने, रातो कलरले लाइन ताने। यो रातो कलरले रिप्रेजेन्ट गरेको लाइनको नाम चाहिँ यो इक्विपोटेन्सियल लाइन हो। रातो कलरले मैले कहाँ रातो कलरले लाइन जुन तानेको छु यसको नाम चाहिँ के हो त भन्दाखेरि इक्विपोटेन्सियल लाइन हो। यो इक्विपोटेन्सियल लाइनलाई हामीले कहिलेकाहीँ अर्को लाइनले अर्को नामले पनि रिप्रेजेन्ट गर्छौँ, त्यसको नाम हो फाइ लाइन भनेर पनि भन्ने गरिन्छ। यो दुईटा नाम याद गर्नु पर्यो। अब इक्विपोटेन्सियल लाइन भने चाहिँ के हो भन्दाखेरि यो इक्विपोटेन्सियल लाइन, जस्तै मैले यो लाइन कसरी ताने त, यो त फ्लो लाइन भनेको फ्लो पाथलाई हामीले ड्र गरेको हो, यो त यसको केही पनि त्यस्तो छैन, हामी ट्रायल मेथड गर्ने। तर इक्विपोटेन्सियल लाइन भनेको चाहिँ के हो भन्दाखेरि यो लाइन मैले ड्र गरेको चाहिँ इक्वल हेडमा, इक्वल हेड लस, पानी यहाँबाट जाँदाखेरि पानी यसरी एउटा यहाँबाट पानी छिरो, हामीले अब पानी कति डिस्चार्जमा छिरो भन्ने कुरा गर्छौँ। यो सोइल छ यहाँनिर, पुरै यो सोइल हो, हामीलाई थाहा छ त्यसो, यो त सोइल मास छ यहाँनिर, पुरै सोइल छ। यहाँबाट पानी छिर्दाखेरि केही डिस्चार्जमा पानी छिरेपछि यहाँबाट हेड लस हुन्छ, माइनर हेड लस हुन्छ, कन्ट्र्याक्सन होला, एक्सपान्सन होला, के के होला, हेड लस फ्रिक्सनको कारणले गर्दा धेरै हेड लसहरू हुन्छ। हेड लस पुगिसकेपछि हामीले यो नम्बर अफ इक्विपोटेन्सियल लाइन त आउला, तर हामीले तिनवटा मात्रै ड्र गरेको हो। यो चाहिँ यसरी ड्र गरे हो कि यो प्रत्येक पोइन्ट या नम्बर अफ पोइन्टहरूमा चाहिँ इक्वल हेड लस छ। यो कुरा ध्यान दिनु। यहाँबाट मैले लाइन प्लट गर्दाखेरि चाहिँ इक्वल हेड लसको कुराहरूबाट बनेको। अब इक्वल हेड लस भनेको कसरी मेजर गर्ने फिल्डमा भन्ने कुरा आयो भने चाहिँ हामीले यहाँनिर पिजोमिटरहरू इन्सर्ट गरेर गर्छौँ। अब त्यतातिर हामी धेरै नजाउँ, त्यति मात्रै कन्सेप्ट बुझेपछि पुग्छ है। यति कुरा बुझ्नु पऱ्यो। अब यति कुरा बुझिसकेपछि हामीले के भनेको छौँ भन्दाखेरि अब माथिको प्रपर्टिज हेर्न जाउँ त। पहिलो प्रपर्टीमा हामीले के भनेको छौँ, टु स्ट्रिम लाइन अथवा to flow line, stream line भनेको फ्लो लाइन पनि हो, अथवा two equipotential line are never intersect each other भनेको अर्थ यो भनेको फ्लो लाइन हो र अर्को फ्लो लाइन हो, र यसरी तिनवटा मैले फ्लो लाइन बनाएँ, अझै पनि फ्लो लाइन छ, हामीले अहिले काउन्ट गर्छौँ कतिवटा फ्लो लाइन छ भनेर। तर यो फ्लो लाइनहरू चाहिँ कहिले पनि इन्टरसेक्ट हुँदैनन्, अथवा यो इक्विपोटेन्सियल लाइन एउटै हेड भएको लाइन र अर्को हेड भएको लाइन कहिले पनि इन्टरसेक्ट हुँदैन, क्रस भएर जाँदैन भन्ने कुरा पहिलो प्रपर्टिज हो अथवा पहिलो क्यारेक्टरिस्टिक हो। यो क्लियर भयो होला, यसमा त्यति धेरै कुराहरू छैन। दोस्रो पोइन्टले के भन्छ भन्दाखेरि flow line and equipotential line are orthogonal to each other. यो फ्लो लाइन हो र यो इक्विपोटेन्सियल लाइन हो, यो चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। यो प्रुभ गर्न पनि सकिन्छ, अहिले हामी डेरिभेसनतिर नजाउँ, हामीले बुझौँ मात्र। र अर्को भनेको चाहिँ दोस्रो पोइन्ट पनि हामीले बुझ्यौँ है, बुझ्दै गइरहेछौँ। तेस्रो पोइन्ट भनेको चाहिँ the area bounded between two flow line is called flow channel भन्नुको अर्थ मैले एउटा सानो अलिकति मधुरो खालको पेन्सिल एड गरेँ, पेन्सिलको कलर चाहिँ अलिक मधुरो खालको एड गरेँ। यो फ्लो लाइन भयो, यो फ्लो लाइन भयो, यसरी यो फ्लो लाइन बिचको जुन यो एरिया छ, यो पुरै एरिया, यो एरिया भनेको चाहिँ फ्लो च्यानल हो भन्ने कुरा गरेँ। यसले के भन्यो त, area bounded between two flow line is called flow channel भनेर भन्यो। यसको नाम भनेको त अब हाम्रो के भयो त, यो फ्लो च्यानल भयो, फ्लो CHANNEL channel. तेस्रो पोइन्ट पनि हामीले बुझ्यौँ है। चौथो पोइन्टले के भनेको छ भन्दा, यसमा बुझिरहेको छैन भने सोधौँ ल। अनि चौथो पोइन्टले के भन्छ, the area bounded between two flow lines and two equipotential line is called flow field भनेर भन्छ। भन्नुको अर्थ यो फ्लो लाइन, यो फ्लो लाइन मैले तलमा बनाएँ, यो फ्लो लाइन, यो इक्विपोटेन्सियल लाइन, यो इक्विपोटेन्सियल लाइन, यो फ्लो लाइन र यो फ्लो लाइन, यो बिचको एरियाले चाहिँ के रिप्रेजेन्ट गर्छ अरे भन्दाखेरि यो एरियाले चाहिँ हाम्रो यतिको एरियाले चाहिँ यतिको एरिया निकाल्यौँ भने चाहिँ यो एरिया भनेको चाहिँ के हो त भन्दा हाम्रो फ्लो फिल्ड हो। यसको नाम भनेको फ्लो फिल्ड हो, फ्लो FIL है, यो फ्लो फिल्ड हो। चौथो नम्बर पनि सक्यो। अब पाँचौँ नम्बरले के भन्छ भन्दाखेरि Flow field is square for isotropic soil and rectangular for anisotropic soil भन्नुको अर्थ यदि यो फ्लो फिल्ड चाहिँ यदि आइसोट्रोपिक सोइल छ भने यसको होरिजेन्टल डिरेक्सनको flow permeability coefficient permeability र भर्टिकल डिरेक्सनको कोएफिसिएन्ट पर्मेबिलिटी सेम छ भने चाहिँ यसको यो बी भयो भने यो पनि बी हुन्छ। अहिले लामो छ, यो चाहिँ रेक्ट्याङ्गुलर जस्तो देखिन्छ, बी नै हुन्छ। अहिले हामी यसको प्रुभ गर्छौँ, अहिले नलेखौँ भने चाहिँ यो कुरा हामीले प्रपर्टिज त बुझिहाल्यौँ। यो चारवटा पाँचवटा प्रपर्टीले भन्नु खोजेको यति हो र यो कुरा हामीले पिक्चरबाट पिक्चर बनाएर लेख्न पनि सक्छौँ अथवा आफै याद गरेर लेख्न पनि सक्छौँ। तर यो फिगर बनाउनुको मुख्य तात्पर्य यो मात्र नभएर अर्को नि छ। ल, यतिसम्म के कन्फ्युजन छ कि छैन पहिला भन त?
छैन।
छैन है। ल, अहिले हामी एउटा इक्जाम्पल गरौँ। ल, let us consider यो हेड चाहिँ यो एचको भ्यालु चाहिँ हाम्रो 10 मिटर छ र स्मल एचको भ्यालु चाहिँ हाम्रो 2 मिटर छ। अब मैले के एजुम गरेँ भन्दाखेरि यो मैले इक्विपोटेन्सियल लाइन जुन ड्र गरेको छु यो चाहिँ यहाँबाट 2 मिटर हेड लस भयो अरे। यहाँबाट यहाँसम्म पानी आउँदाखेरि 2 meter 2 meter head loss भएको करस्पोन्डिङ मैले हेड लस इक्वल टु यसरी बनाऊँ। ल, यहाँबाट यहाँदेखि यहाँसम्म चाहिँ हेड लस कति भयो अरे भन्दाखेरि 2 मिटर, डेल एच भनेको हेड लस है 2 मिटर भयो अरे। यहाँदेखि यहाँसम्म यो इक्विपोटेन्सियल लाइनदेखि यो इक्विपोटेन्सियल लाइनसम्म हेड लस मैले 2 मिटर भयो भनेर माने। मैले यो लाइन ड्र गर्दाखेरि 2 2 मिटरको हेड लसमा गरेको छु। योलाई मैले 2 मिटर माने र यहाँको नि हेड लसलाई मैले 2 मिटर माने। अहिले यो 2 मिटरै किन भन्ने कुरा पनि आउँछ अहिले। ल, 2 मिटर मानेपछि 10 मिटर थियो, हेड लस भनेको 2 4 6 8 भयो र 2 मिटरमा झऱ्यो। 10 माइनस 8 गर्दाखेरि 2 मिटर भयो, डेल एचको भ्यालु 2 मिटर आयो, टोटल हेड लस भनेको 2 मिटर आयो। अब यो कुरा हामी बुझौँ पहिला। अब यहाँनिर मुख्य चाहिँ के छ भन्दाखेरि अब हामीलाई इक्जाममा यसरी एउटा फिगर दिन्छ र हामीलाई के सोध्छ भन्दाखेरि नम्बर अफ स्ट्रिम लाइन कतिवटा छ भनेर सोध्छ। हामीले पनि भने स्ट्रिम लाइन अथवा फ्लो लाइन भनेको यो लाइन हो। नम्बर अफ स्ट्रिम लाइन अथवा फ्लो लाइन भनेको चाहिँ पानी फ्लो हुने पाथलाई रिप्रेजेन्ट गर्ने हो है। पानी कसरी फ्लो हुन्छ भन्दाखेरि अब यहाँनिर हामीले हेर्दाखेरि एउटा दुईवटा तिनवटा देखिन्छ। अब यहाँ मैले एउटा पहिला लेख्छु अनि त्यसपछि भन्छु। नम्बर अफ स्ट्रिम लाइन अथवा फ्लो लाइन, अब दुईवटा नाम स्ट्रिम लाइन कति छ भनेर सोध्यो भने चाहिँ अब यो फिगरबाट हामीले कतिवटा छ जस्तो लाग्छ भन्दा मैले अहिले पनि भने एउटा फ्लो लाइन हो अथवा स्ट्रिम लाइन हो, अर्को फ्लो लाइन अथवा स्ट्रिम लाइन हो, अर्को स्ट्रिम लाइन हो, तिनवटा देखिन्छ। तर तिनवटा मात्र नभएर यहाँनिर कतिवटा छ भन्दाखेरि एउटा यो बेस अफ छ नि, बेस अफ ग्राभिटी ड्याम, यो आफै उमा फ्लो लाइन हो है, यहाँबाट पानी फ्लो हुन्छ, यसको तल तलबाट फ्लो हुन्छ भनेर मानिन्छ। यो base of flow line, base of dam एउटा फ्लो लाइन हो। त्यसपछि फ्लो लाइन मैले अहिले यो गोलो साइनले रिप्रेजेन्ट गरेँ, एउटा फ्लो लाइन भयो, यो हामीलाई थाहा छ, हामीले आफैले ड्र गरे हो। यो दोस्रो नम्बरको फ्लो लाइन भयो, यो तेस्रो नम्बरको फ्लो लाइन भयो, यो चौथो नम्बरको फ्लो लाइन भयो। सँगसँगै यो बेसबाट पनि पानी फ्लो हुन्छ भनेर मानिन्छ है, बेसबाट पनि यो हार्ड स्ट्राटाबाट पनि पानी फ्लो भएर मानिन्छ भने चाहिँ पाँचवटा फ्लो लाइन भयो। अब हेर्नु पऱ्यो हामीले यहाँनिर ड्र गरेको नम्बर प्लस बेस र तलको पनि काउन्ट गर्नु पऱ्यो भने चाहिँ नम्बर अफ फ्लो लाइन यहाँनिर पाँचवटा छ है। नम्बर अफ फ्लो च्यानल कतिवटा छ त? अब मलाई क्वेसन छ, हामीले फ्लो च्यानल भन्ने कुरा बुझ्यौँ, फ्लो लाइन भन्ने कुरा बुझिसकेपछि अब हाम्रो अर्को कुरा आउँछ नम्बर अफ फ्लो च्यानल। अब मलाई भन त फ्लो च्यानल कतिवटा छ यहाँनिर, यो फिगर हेरेर भन्न सक्छ कसैले? फ्लो च्यानल भने हजुर
चारवटा। चारवटा।
चारवटा, नाइस गुड। एउटा च्यानल, अर्को च्यानल, अर्को च्यानल र यो अर्को, यो फ्लो लाइन र यो फ्लो लाइन बिचको च्यानल, चारवटा च्यानल भयो। र चाहिँ हाम्रो एउटा यसलाई हामीले एनएफले रिप्रेजेन्ट गर्छौँ। एनएफ आउँछ पछाडिपट्टि, एनएफ आयो भने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नम्बर अफ फ्लो च्यानल भन्ने बुझ्नु पऱ्यो। उसले चारवटा भन्यो, ठिक छ। यो चाहिँ कसरी पनि आउँछ भन्दाखेरि formula number of stream line minus 1 गऱ्यो भने पनि यो एउटा फर्मुला भयो अथवा कन्सेप्ट भयो। दोस्रो नम्बरको कन्सेप्ट अथवा फर्मुला के हुन्छ भन्दाखेरि नम्बर इक्विपोटेन्सियल लाइन यहाँ कतिवटा छ हेर त, एउटा यसो ऱ्यान्डमली याद गरेर त कतिवटा छ होला?
तिनवटा।
तिनवटा।
अझै अझै ट्राई गर त।
जिल्ला मोरङ।
पाँचवटा।
इक्विपोटेन्सियल लाइन
जिल्ला मोरङ नगरपालिका के नगरपालिका के
पाँचवटा हो।
कुन कुन भन्यो भन त, जस्तै ल पाँचवटा, पाँचवटै हो हुन त।
हो?
त्यो माथिको बेसको र तल
Flow line.
सुन्दर रहेछ।
उयो।
ए सुन्दर।
सही सही, तिमीले भन्नु खोजेको ठिक छ।
त्यही।
एउटा इक्विपोटेन्सियल लाइन यो भयो। इक्विपोटेन्सियल लाइन भनेको यहाँनिर 10 मिटरकै हेड छ नि त। यो पोइन्टमा तिमीले नाप्यो भने सबै पोइन्टमा 10 मिटरको हेड छ, एउटा भयो। यो अर्को दोस्रो इक्विपोटेन्सियल लाइन हो, मैले ठुलो ब्राकेटले रिप्रेजेन्ट गरेको छु, यहाँ एउटै हेडबाट ड्र गर्ने भनेको छु। तेस्रो इक्विपोटेन्सियल लाइन भनेको
पहिलो पहिलो कुन भयो अरे?
पहिलो यो भयो बेस, किनकि सेम हेड छ नि त। तिमीले हेर्दा यो 10 मिटर छ भने तिमीले यहाँनिर पनि 10 मिटर छ।
अनि त्यो इन्टरसेक्ट हुँदैन भने होइन त अनि?
हजुर हजुर,
इन्टरसेक्ट हुँदैन भने होइन त अनि?
होइन, यहाँनिर चाहिँ अब यस्तो इन्टरसेक्ट भन्दा नि अब तिमीले के भनेको, ए दुईवटा ओभरल्याप भयो, यहाँनिर इन्टरसेक्ट भन्दा नि ओभरल्याप भयो।
स्ट्रिम लाइन र इक्विपोटेन्सियल।
यो एउटा कन्डिसन चाहिँ यसमा मिल्दैन क्या। फर्स्ट केसमा चाहिँ स्ट्रिम लाइन र फ्लो लाइन एउटै पोइन्टमा पऱ्यो नि त होइन, ओभरल्याप हुन्छ पहिलो केसमा चाहिँ। यो चाहिँ अब इमेजिनेरी, यो त डाटम हो नि त, बेसमा चाहिँ त्यो कुरा सेटिस्फाई हुँदैन, अरू कन्डिसनमा चाहिँ हुन्छ। ल यो कुरा चाहिँ अलिकति कन्फ्युजिङ नै छ, बुझ्यौ? यो पोइन्टमा उसले ठ्याक्कै उसले नोटिस गर्यो। हेर त, यो पोइन्टमा के पनि भन्यौँ भन्दाखेरि यो पोइन्टमा हाम्रो इक्विपोटेन्सियल स्ट्रिम लाइन पनि छ भने 1 लेख्यौँ, र यही पोइन्टमा हामीले के पनि भन्यौँ भन्दाखेरि चाहिँ के अरे स्ट्रिम लाइन पनि छ भन्यौँ र इक्विपोटेन्सियल लाइन पनि यो पोइन्ट एउटा हो भनेर मैले भनेँ। यहाँनिर हामीले हेर्दाखेरि यहाँनिर हेड एउटै देखियो, हेर त यो पोइन्टमा त यहाँ पनि 10 मिटर छ, यहाँ पनि 10 मिटर छ, यहाँ पनि 10, यो लाइनभरि त 10 मिटर छ नि त। यहाँसम्म गयो भने भन्नुको अर्थ इक्विपोटेन्सियल लाइन भनेर सेम हेड भएको भन्ने कुरा भएपछि त यहाँ हुने भयो। र अर्को कुरा फ्लो लाइन किन यो भयो भन्दाखेरि पानी हाम्रो यहाँबाट के हुन्छ भन्दाखेरि पास भएर यहाँ फाउन्डेसनको बेसबाट पास भएर जान सक्ने सम्भावना छ, भनेपछि पानीहरू चाहिँ ओभरल्याप भयो होइन। यो एउटा केस छ यहाँनिर, यो कन्डिसनमा चाहिँ त्यो मिट हुँदैन है, माथिको जुन क्यारेक्टरिस्टिक छ नि त्यो सेटिस्फाई हुँदैन, कुरा बुझ्यो नि। यो एउटा मैले पनि कन्फ्युजन भएको केस हो यो। र अर्को भनेको एउटा भयो यो 10 मिटरको भएर यो एउटा इक्विपोटेन्सियल लाइन भयो। अर्को भनेको हामीले सेम हेडबाट ड्र गर्छौँ भनेपछि यो दोस्रो नम्बरको भयो, र यो पनि सेम हेडबाट ड्र गर्छौँ यो तेस्रो नम्बरको भयो, यो पनि हामीले सेम हेडबाट ड्र गर्छौँ यो चौथो नम्बरको भयो। साथै यसको पनि हाम्रो प्रत्येक पोइन्टमा हेड सेम छ, 2 मिटर छ, 2 मिटर छ, 2 मिटर छ, 2 मिटर छ। यो लाइनमा पनि, यो लाइन पनि अर्को एउटा इक्विपोटेन्सियल लाइन भयो, त्यही भएर यो पाँचौँ नम्बरको भयो र पाँचवटा भयो। क्लियर?
क्लियर।
क्लियर है। अब यति कुरा याद गर। अब यहाँनिर ठ्याक्कै अहिले अभिषेकले भनेको कुरालाई याद गर है, यो इक्जाममा पनि झुकिन्छ। अब यो इन्टरसेक्ट हुँदैन भन्ने कुरा छ, फेरि अब यो चारवटा लेखिदियो भने बिग्रिन्छ होइन। र अर्को भनेको चाहिँ हाम्रो यसमा आउने भनेको नम्बर अफ फ्लो च्यानल भने जस्तै यहाँ नम्बर अफ इक्विपोटेन्सियल ड्रप आउँछ, ड्रप आउँछ। त्यसलाई हामीले एनडीले रिप्रेजेन्ट गर्छौँ। एनडी भनेको के हो भन्दाखेरि अब यहाँनिर ड्रप कतिवटा होला भन त। ड्रप भनेको हेड, हामीले यो फिगर हेरेर नम्बर अफ ड्रप कति भन्ने कुरा चाहिँ ड्रप भनेको हेड कति कति ठाउँमा लस भएको छ, हामीले कति ठाउँमा हेड लसलाई कन्सिडर गरेको छौँ भन्ने कुरा हो। कतिवटा छ यहाँनिर यो फिगरमा?
चार।
हजुर,
चारवटा।
चारवटा। नाइस। नम्बर अफ इक्वी एउटै फर्मुला हुन्छ, इक्विपोटेन्सियल लाइन माइनस 1, चारवटा हुन्छ। 5 माइनस 1 गऱ्यो भने पनि चारवटा हुन्छ र फिगर हेरेर पनि हामीले भन्न सकिन्छ चारवटा भनेर। चारवटा भयो। चारवटा भनेको चाहिँ यहाँ एउटा लस भयो, एउटा स्टेज यो भयो, दोस्रो स्टेज यो भयो, तेस्रो स्टेज यो भयो र चौथो स्टेज यो भयो है। ड्रप कतिवटा ड्रपमा हामीले बनायौँ भन्ने कुरा होइन। यहाँनिर हामीले अर्को पनि बनाएको भए अर्को ड्रप दुईवटा थपिन्थ्यो, फेरि बुझ्नु पऱ्यो है। ल अब यो फिगरबाट हामीले टोटल हेड लस कति भयो?
8।
हेड लस 8 भयो। डेल एच भनेको 10 माइनस 2 गऱ्यो भने हाम्रो 8 मिटर भयो है। अनि अब हामीले चाहिँ मैले 2 मिटर भने नि, 2 मिटर किन कसरी 2 मिटर भनेको भन्ने कुरा अब यहाँ आउँछ है। मैले डाइरेक्ट 2 मिटर लेखेको थिएँ सजिलोको लागि। अब यहाँ यसलाई हुन्छ हेड लस पर ड्रप, हामीले यो एउटा ड्रप भनेको छौँ, यो अर्को ड्रप, अर्को ड्रप। हामीले अब एकैचोटि म्याथमेटिकली 2 मिटर त कसरी आयो त? हजुर के भन्नु खोजेको र? होइन, अब हेड लस पर ड्रप, प्रत्येक ड्रपमा सेम हेड लस हुन्छ है यो कन्डिसनमा भनेको अर्थ यहाँ तिमीले अर्को ड्रप पनि बनाएको भए, अर्को खालको यहाँनिर चाहिँ इक्विपोटेन्सियल लाइन बनाएको भए पनि प्रत्येक ड्रपमा चाहिँ इक्वल हेड लस हुन्छ भन्ने हुन्छ है यसमा। यो अब एजम्सनै भनौँ। त्यो भने चाहिँ के हो, फर्मुला याद गर्नुपर्छ, total head loss divide by formula भन्दा नि यो त हामीलाई simple concept, number of drop कति छ, टोटल हेड लस चाहिँ नम्बर अफ ड्रपमा हामीले डिभाइड गऱ्यौँ भने इच ड्रपमा चाहिँ हाम्रो कति हेड लस भयो भन्ने कुरा आउँछ है। हामीले स्मल स्मल डिएचले रिप्रेजेन्ट गरिन्छ, small dH is equal to यो गऱ्यो भने हेर त टोटल हेड लस 8 मिटर छ, नम्बर अफ ड्रप 4वटा छ भनेपछि नम्बर अफ ड्रप एउटा दुईवटा तिनवटा चारवटामा चाहिँ कति हेड लस भयो भन्ने कुरा आयो भने टोटल हेड लसमा चाहिँ हेड लसलाई चाहिँ हामीले नम्बर अफ ड्रपमा डिभाइड गर्दा त हो नि, त्यो भनेपछि हाम्रो 2 मिटर आयो। त्यो भएर मैले यहाँनिर 2 मिटर डाइरेक्ट लेख्थेँ, तर यो 2 मिटर चाहिँ यहाँबाट आएर लेखेको है। यति क्वेसन्सहरू चाहिँ यहाँबाट सोध्ने गर्दछ। अब यो कुराहरू थाहा हुनु पऱ्यो। यदिमा केही कन्फ्युजन छ भने हामी डिस्कस गरौँ, नभए हामी अर्को पोइन्टतिर मुभ गर्न पनि सक्छौँ। भन त, यदि केही कन्फ्युजन छ त?
छैन।
छैन है। ल अब हामी अर्को एउटा क्वेसन सोध्छ यहाँबाट। के क्वेसन सोधिरहेको थियो भन्दाखेरि seepage through the homogeneous
Theory यसमा यति रह्यो बटा।
छैन छैन, यो त भर्खर सुरुवात हो। यसमा थ्योरी नै थ्योरी छ क्या। थ्योरी अब भोलिको क्लासमा सकिन्छ सकिन्छ, तर डेरिभेसनहरू छ। थ्योरी भन्दा नि यो डेरिभेसन हो नि त। थ्योरी चाहिँ यति हो, लेख्नु पर्ने थ्योरी चाहिँ यति नै हो। माथि मैले जति लेखेँ 3-4वटा पोइन्ट, अब यहाँबाट यो पोइन्टहरूको डिराइभ गर्दै जाने हो हामी होइन। एउटा एउटा हामीले कन्सेप्ट बुझ्यौँ, म्याथमेटिकल डेरिभेसन आउन सक्ने। अब हामीले डिस्चार्ज थ्रु आइसोट्रोपिक सोइल भनेर क्वेसन सोध्छ है 2000। अहिले हामी हेरौँ ल, डिस्चार्ज थ्रु आइसोट्रोपिक क्वेसन भर्खर मैले के लेखेको छु? Graphical method derivation for seepage discharge through derivation of seepage discharge through an isotropic। यसरी चाहिँ लेख त अलिकति सरी है, मैले हामीले अब derivation of expression for seepage एक नम्बरको डेरिभेसन छ हाम्रो चाहिँ discharge through isotropic soil medium भनेर सोध्छ। अब यो सोध्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सानो फिगर बनाउनु पर्यो। माथिको फिगर त एउटा क्वेसन भइहाल्यो, एउटा सानो फिगर बनाउनु पर्यो साइडमा, यसरी यसरी फिगर बनाउनु पर्यो। फिगर बनाएर चाहिँ हामीले एउटा ड्याम बनाउनु पर्यो।
ड्याम बनाउनु पर्यो। ड्यामबाट चाहिँ वाटर लेभल देखाइदिनु पर्यो, थोरै वाटर लेभल देखाइदिनु पर्यो, डाउन स्ट्रिम वाटर लेभल पनि देखाइदिनु पर्यो। फिगर त माथिको जस्तै हो। अनि यहाँबाट चाहिँ एउटा रक बेस लेख्नुलाई यो रक बेस, यहाँबाट यसरी फ्लो लाइन देखाइदिनु पर्यो, दुईवटा फ्लो लाइन यसरी गएको देखाइदिनु पर्यो, यसरी दुईवटा फ्लो लाइन गएको देखाइदिनु पर्यो। अनि एउटा रक बेस देखाइदिनु पर्यो यसरी। अनि हामीले यहाँनिर दुईवटा इक्विपोटेन्सियल लाइन यसरी ड्र गरिदियौँ, र यस्तो र यहाँबाट पनि यस्तै खालको भयो। चाहिँ हामीले चाहिँ के भनेको चाहिँ आइसोटोपिक सोइलमा चाहिँ फ्लो फिल्ड जुन छ त्यो स्क्वायर हुन्छ भनेको थियो। मैले यो देखाउन खोजेको हो, अहिले यो देखाउन खोजेको। ल यो स्क्वायर भन्नुपर्दा यो अब अलिक ठुलो त ठुलो भयो तर इक्वल हो। यदि यो बी छ भने यसको यो लेन्थ बी हो भने यो पनि बी हुन्छ है। यहाँबाट डिस्चार्ज फ्लो भयो, क्यू डिस्चार्ज, यहाँ यो सोइलबाट, यो सोइल हो हैन, सोइलबाट सोइल मास हो, यहाँबाट ड्याम भइहाल्यो, यो वाटर लेभल भइहाल्यो। यसरी देखाइदिनु पऱ्यो, यति फिगर बनाउनु पऱ्यो आइसोटोपिक सोइलबाट फ्लो हुँदाखेरि। अब हामीलाई के थाहा छ भन्दाखेरि डार्सीले एउटा कुरा भनेको छ, टोटल डिस्चार्ज भनेको we know that total discharge भनेको चाहिँ Q is equal to KIA हुन्छ है। अब हामीले यो एउटा च्यानलबाट मात्रै कति डिस्चार्ज फ्लो भयो भन्ने कुरा अथवा एउटा च्यानलको पनि एउटा फ्लो फिल्डबाट मात्रै कति डिस्चार्ज फ्लो भयो भन्ने कुरा निकाल्नुपर्छ हैन। फ्रम वान फ्लो फिल्डबाट चाहिँ पर फिल्डबाट चाहिँ कति डिस्चार्ज गयो भन्ने कुरा हामीले Q is equal to K into I भनेको चाहिँ जस्तै हामीलाई के थाहा छ भन्दाखेरि यति यहाँदेखि यहाँसम्म भएको हेड लस भनेको स्मल डिएच हो। अहिले पनि हामीले नम्बर अफ ड्रप भनेको स्मल डिएच हो हैन, हेड लस हो स्मल डिएच। अनि यो स्मल डिएच चाहिँ कतिमा भयो भन्दाखेरि यो पोइन्टबाट यो पोइन्टसम्म जाँदाखेरि भयो भनेपछि हामीलाई थाहा छ आईको भ्यालु यहाँनिर कति हुन्छ भन्दाखेरि स्मल डिएच बाई कति लेन्थ गर्दाखेरि हामीले यो फ्लो फिल्डको बारेमा हामीले यो फ्लो फिल्डको बारेमा स्टडी गरेर हो भनेपछि बी हुन्छ है। Head loss per unit length भनेको आई हो, हाइड्रोलिक ग्रेडियन्ट हो। मैले त्यही भएर यो डाटा यहाँ राखेको थिएँ बाई बी। एरिया के हुन्छ भन्दाखेरि हामीले यहाँनिर यो युनिट एरिया मानेका हुन्छौँ। यो एरिया जुन छ यहाँ यतापट्टिको हामीले पुरै पुरै जति स्टडी एरिया छ यो unit length is equal to 1 meter माने, युनिट एरिया, एरिया युनिट होइन, लेन्थ 1 युनिट माने हुन्छ। भनेपछि यसको फ्लो क्रस सेक्सन एरिया कति हुने भयो भन्दाखेरि यो 1 मिटर भयो, यो बी छ भने चाहिँ बी इन्टु 1 भनेको ए हुने भयो। एरिया क्रस सेक्सन एरिया भनेको बी, यो बी इन्टु 1 हुने भयो, 1 मिटर है। यहाँनिर एउटा कुरो यो मिटर भन्ने कुरा युज गऱ्यो भने यहाँ अलि क्यालकुलेसन गर्दा ध्यान दिनुपर्छ। यो भयो एरिया भनेको बी इन्टु 1 भयो है। अब मैले यहाँबाट बीलाई र बीलाई क्यान्सल गर्न सकेँ। Q is equal to K into dH हुने भयो, स्मल डिएच। र भर्खर हामीले यहाँनिर एउटा कुरा गरेका छौँ माथि, यो स्टेपले हामीलाई के सिकायो भन्दाखेरि स्मल डिएच भनेको त total head loss divided by per ड्रपको head loss भनेको एनडी हुन्छ, नम्बर अफ ड्रप कति छ भन्ने कुरा भन्यो। यो मैले अर्को स्टेपमा अर लेखेर यो के इन्टु डिएचको ठाउँमा D capital DH into by ND राख्न मिल्छ। एउटा फ्लो फिल्डबाट चाहिँ यति डिस्चार्ज अफ वाटर फ्लो हुँदो रहेछ, यसले भन्नु खोजेको यो हो। भनेपछि अब टोटल डिस्चार्ज भनेको चाहिँ टोटल च्यानलबाट कति फ्लो भयो त, योबाट यहाँबाट सबैबाट पानी फ्लो हुँदाखेरि चाहिँ कतिबाट कति भयो भन्ने कुरा हामीले निकाल्न सकिन्छ। टोटल डिस्चार्ज भनेको चाहिँ Q is equal to K into dH by ND into NF। अब एनएफ भनेको हामीले के भन्न छ हेर त, एनएफ भनेको नम्बर अफ फ्लो च्यानल कतिवटा छ। यदि यो च्यानलबाट भन्नुको अर्थ हामीले यहाँ यसको क्यु, यो च्यानलमा प्रत्येकमा क्यु हुन्छ है, यो जहाँनिर पनि क्यु हुन्छ। यो च्यानलबाट फ्लो हुने भनेको यो एउटा च्यानलबाट फ्लो हुने भनेको यति भयो भनेपछि प्रत्येक च्यानलबाट एउटा च्यानल, दुईवटा च्यानल, तिनवटा च्यानल, कतिवटा च्यानल छ भने चाहिँ नम्बर अफ च्यानलले मल्टिप्लाई गऱ्यो भने टोटल डिस्चार्ज आउँछ। ल, यो एउटा डेरिभेसन सोध्छ है। र यहाँनिर एउटा कुरो के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यहाँनिर जतिसुकै भ्यालु, यहाँनिर 1 मिटर युज गरेका छौँ हामीले, 1 मिटर युज गरिसकेपछि यहाँनिर 1को भ्यालु 1 हामीले छोडिदियौँ र यहाँ राख्ने पुट गर्ने भ्यालु चाहिँ सबै केमा हो, यहाँबाट आउने एन्सर चाहिँ मिटर क्युब पर सेकेन्डमा आउँछ। यहाँ हामीले पुट गर्दाखेरि सबै मिटरमा राख्नुपर्छ, युनिट मिटर हुनुपर्छ यहाँनिर सबैको भेरिएबलको युनिट चाहिँ। अब कहिलेकाहीँ न्युमेरिकल सोद्धाखेरि अब डिएचको भ्यालु पनि मिटरमा हुनुपर्छ, यहाँनिर त युनिटलेस भयो। अनि के को भ्यालु पनि यहाँनिर हाम्रो के को भ्यालु यसको युनिट हुन्छ, मलाई थाहा छ V is equal to KI हुन्छ, आई युनिटलेस हो, के भनेको मिटर पर सेकेन्ड हुन्छ है, भीको युनिट जे छ के को युनिट त्यही हुन्छ। जे के को युनिट राख्दाखेरि पनि मिटर पर सेकेन्डमा राख्नु पऱ्यो, किनकि हामीले 1 मिटरमा युज गरेका छौँ त्यो भएर होइन, युनिट राख्दाखेरि सबै मिटरमा राख्नु पऱ्यो र एन्सर पनि मिटर क्युब पर सेकेन्डमा आउँछ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ है यसमा। अरू कुरा त यही हो, यसको डेरिभेसन यति हो आइसोट्रोपिक सोइलको लागि। यो भयो त, भएपछि भयो भन्नु ल। के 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 बुझेन भने पनि भनौँ ल।
भयो।
एउटा एकपल्ट क्वेसन यहाँ सोधेको छ, यो क्वेसन एउटा हेरिहालौँ, कसरी क्वेसन सोध्छ भन्ने पनि थाहा हुन्छ। थ्योरी मात्र भयो नि, धेरै काटेको छ क्वेसनहरू चाहिँ यसमा, त्यही पनि ट्राई गर्नु। अहिले हामीले 7 नम्बरको क्वेसन गरिरहेको हो च्याप्टर 7 को। यसरी सोध्छ क्वेसन हेर त, 2 प्लस यसरी 8 मार्क्सको क्वेसन सोध्छ हेर त, यो 8 मार्क्सको हो, यो 8 मार्क्स, 1 + 2 + 5 छ यहाँनिर। डिफाइन फ्लो नेट, हाम्रो एउटा नेट हो जुन चाहिँ इक्विपोटेन्सियल लाइन र फ्लो लाइनबाट बनेको हुन्छ, 1 मार्क्स आयो। What are the properties of properties भनेको छ, प्रपर्टिज भनेको चाहिँ अब धेरै छ, अब अलिअलि मिलाएर लेख्ने। युजेस अफ फ्लो नेट भनेको चाहिँ प्रपर्टिज एन्ड युजेस भनेको छ। अब यो अलिकति लामो 2 मार्क्स सोधेको छ, अब त्यो लेख्नै परिहाल्यो। प्रपर्टिज भनेको यसले यो रिप्रेजेन्ट गर्छ, यो बनायो, यो बनायो, यो बनायो भनेर फिगर बनाएर देखाइदिने। युजेस भनेको हामीले सिपेज डिस्चार्ज निकाल्नको लागि, प्रेसर निकाल्नको लागि जुन मैले युजेस देखाएको छु त्यो एक दुईवटा पोइन्ट लेखिदिने। अनि अर्को के सोध्यो भन्दाखेरि prove that the discharge through an earth mass is given by Q is equal to KH dF by D भनेको, यो एच भनेको चाहिँ हेड लस हो है, यहाँ भनेको छ हेड भनेको छ, यहाँ तल भनेकै रहेछ, यहाँनिर के भनेको कोएफिसिएन्ट अफ पर्मेबिलिटी होइन, यो भनेको एच भनेको हेड अथवा हेड लस जुन हामीले डिएच लेख्यौँ, डिएच भनेको एच हो यो, एनएफ भनेको number of channel and ND भनेको नम्बर अफ इक्विपोटेन्सियल लाइन। अब यो प्रुभ गर्नु पऱ्यो भने गर्न सकिन्छ सकिँदैन भने त 5 मार्क्स आउँछ यति प्रुभ गर्नु। भर्खर हामीले गरे यो, भर्खर हामीले गरे यही त हो नि होइन।
सके।
ल 2079मा सोधेको क्वेसन यस्तो छ।
हो।
अनि अब कुनै सालमा एनाइसोट्रोपिक सोइलको पनि सोध्यो होला, एनाइसोट्रोपिक सोइलको बारेमा गर्नु पऱ्यो भने कसरी गर्ने भनेर त्यो पनि हेरिहालौँ, त्यसपछि एउटा अर्को पार्ट सकिन्छ। सिम्पल छ। अब यसलाई
राजा, त्यो लास्टको त्यो प्रुभ गरेको त्यो टोटल डिस्चार्ज मात्रै देखाइदिउँ न।
ए ल ल,
टोटल डिस्चार्ज। ओके।
सबै युनिट चाहिँ अब न्युमेरिकल पनि सोध्यो भने युनिट मिटरमा राख्नु पऱ्यो है यहाँनिर, किनकि हामीले यो 1 मिटर युज गरे भएर, 1 मिटर लेन्थको लागि युज गरे भएर।
भयो राजा, मेरो लागि चाहिँ।
अब
भयो भयो।
भयो है। ल हजुर हजुर
भयो भयो।
भयो भयो।
ए ल, अब एनाइसोट्रोपिक सोइलको लागि गरौँ ल हामी। 2 नम्बरमा, 1 नम्बरको हामीले त्यो गऱ्यौँ। 2 नम्बरमा सिपेज थ्रु सोइलबाट पास भयो भने हामीले कसरी सिपेज डिस्चार्ज निकाल्ने, अथवा सिपेज डिस्चार्ज भनेको अथवा सिपेज एउटै सिपेज भन्ने बित्तिकै डिस्चार्ज भनेर बुझ्दा नि भयो। ल यो सोध्यो भने चाहिँ अब हामीलाई थाहा छ, मैले अब त्यो फिगर फेरि पनि बनाइनँ। यदि एनाइसोट्रोपिक सोइलमा चाहिँ यो फ्लो फिल्ड चाहिँ रेक्ट्याङ्गुलर हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। यसरी यसरी एउटा रेक्ट्याङ्गुलर पार्टमा हुन्छ, यसरी चाहिँ रेक्ट्याङ्गुलर सोइल मास लेख्यो भने यो एनाइसोट्रोपिक सोइलको यसको लेन्थ चाहिँ अहिले मानौँ एक्स छ है। अब यसलाई हामीले सल्भ गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि अब यसको कुरा अर्को कुरा नि के याद गर्नु पऱ्यो भन्दाखेरि यसको केएक्स हुन्छ, केवाई हुन्छ वाइ डिरेक्सनमा र एक्स डिरेक्सनमा केएक्स हुन्छ है, के को भ्यालु, कोएफिसिएन्ट अफ पर्मेबिलिटीको भ्यालु। अब हामीले यसलाई इक्विभ्यालेन्ट सेक्सन गर्छौँ, स्क्वायर सेक्सनमा हामीले यसलाई स्क्वायर जस्तो मानेर यसलाई डेरिभेसन गर्ने गर्दछौँ। अब रेक्ट्याङ्गुलर सेक्सनलाई हामीले इक्विभ्यालेन्ट गऱ्यौँ एज अ स्क्वायर सेक्सनमा, जसको यो लेन्थ छ स्क्वायर सेक्सन आइसोट्रोपिक सोइलको जस्तो, यसको लेन्थलाई मैले क्यापिटल एक्स भने, क्यापिटल एक्स भने, क्यापिटल एक्स भने यो स्मल एक्स हो, क्यापिटल एक्स हो है। यसको यो पनि स्क्वायर भने चाहिँ माथि पनि क्यापिटल एक्सै भन्ने भयो, यो त हामीलाई थाहा छँदैछ। यसको अर्को केही होला, बिसी अथवा डी केही होला, ल बी होला। यो स्क्वायर भयो ल, स्क्वायर सोइल मास। अब हामीले के भन्छौँ भन्दाखेरि यो आइसोट्रोपिक जस्तो बिहेभ गरेको हुनाले हामीले यसको चाहिँ दुईटै डिरेक्सनमा एउटै खालको के छ भनेर मान्छौँ। त्यो के भनेको के इक्विभ्यालेन्ट, के इक्विभ्यालेन्ट भन्ने टर्म रहेछ। यति एउटा दुईवटा फिगर बनाउनु पर्यो। र हामीलाई के थाहा छ भन्दाखेरि we know, सिधै लेख्न पाइन्छ किनकि त्यो डिराइभ गर्नु पर्दैन। We know होइन, Q is equal to K into del H, योभन्दा अगाडि प्रुभ गरेको डाटा हामीलाई के formula NF by ND, equation 1 थाहा छ। यो आइसोट्रोपिक सोइलको लागि फर आइसोट्रोपिक सोइल होइन, for isotropic soil soil mass. यो के को भ्यालु चाहिँ यहाँनिर के राख्नु पऱ्यो भन्दाखेरि के इक्विभ्यालेन्ट राख्नु पऱ्यो। आइसोट्रोपिक सोइल हो यो, आइसोट्रोपिक सोइल हो, आइसोट्रोपिक सोइल हो, के को भ्यालु के इक्विभ्यालेन्ट राख्नु। अब यहाँनिर हामीलाई के इक्विभ्यालेन्ट भनेको हामीले केही डिराइभ सिराइभ गर्नु पर्दैन, डाइरेक्ट के हुन्छ भन्दाखेरि under root of KX into KY यो त भइहाल्यो into DH NF by ND. यो हो डिस्चार्ज थ्रु एनाइसोट्रोपिक सोइलको फर्मुला। तर हामीलाई यहाँबाट क्वेसन कसरी सोध्छ भन्दाखेरि यो सोध्दैन, यो एक्सको भ्यालु चाहिँ कति भनेर सोध्छ। एउटा भनेको डिस्चार्ज कति हुन्छ त एनाइसोट्रोपिक सोइलबाट भन्यो भने हामीले यसरी निकाल्छौँ, तर यो एक्सको भ्यालु कति हुन्छ डिराइभ गर भनेर 5 मार्क्समा अथवा 8 मार्क्समा क्वेसन सोध्छ। अब यो कसरी डिराइभ गर्ने भन्ने कुरा अब हामी हेर्छौँ है। डिस्चार्ज त त्यही अगाडिकै फर्मुला, तर के को ठाउँमा चाहिँ हामीले रुट अन्डरभित्र एक्स र वाइको प्रोडक्ट गर्नु पर्यो। यो के छ। अब हाम्रो मेन लोचा भनेको चाहिँ कहाँनिर छ भन्दाखेरि क्वेसन हामीलाई एक्सको भ्यालु निकाल भन्छ। जस्तै हामीले इक्विभ्यालेन्ट एक्स क्यापिटल एक्स मान्यौँ, त्यो कसरी निकाल्ने त भन्ने कुरा अब हेरौँ है त। यसमा हामीलाई विनो फेरि लेख्नु पर्यो, ल्यापले यालो है, अब याद जस्तो लेखेर इक्वेसनले के भन्छ भन्दाखेरि फर सोइल मासको लागि हामीले डिराइभ गऱ्यौँ, अब यो याद हुनुपर्छ, square h by dx square plus ky d square h by dy square हुन्छ। हो यो भयो। अब मैले के गर्छु भन्दाखेरि
इक्वल टु जिरो पनि होला नि,
इक्वल टु जिरो पनि हुन्छ। गुड। अब मैले के गर्छु भन्दाखेरि बोथ साइडमा केवाईले डिभाइड गर्छु। ल मैले लेखिनँ, केवाईले डिभाइड गर्छु, यसरी केवाईले डिभाइड गर्छु, d square h by dx square plus यो वान भयो केवाईले डिभाइड गरेपछि divide by dy square is equal to 0 भयो है। अब हामीले इक्विभ्यालेन्ट कसरी गऱ्यौँ भन्ने कुरा है। अब मैले यहाँनिर d square h divided by ky by kx into dx square plus d square h by dy square is equal to 0। एउटा पोइन्टमा मैले के गर्छु भन्दाखेरि यो भित्रको जुन छ यो त कन्सट्यान्ट हो, केएक्स कन्सट्यान्ट हो, केवाई कन्सट्यान्ट हो होरिजेन्टल डिरेक्सनको लागि। भनेपछि मैले अघि पनि हामीले कन्सट्यान्ट बाहिर निकालेको थियौँ, यसलाई मैले भित्र ky by kx into x square लेख्न मिल्छ हेर, plus d square h by square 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 is equal to 0। अब मैले यो होल टर्मलाई के गरिदिन्छु भन्दाखेरि d square h by dx square गरिदिन्छु, which is equal to plus d square h by
capital X भयो भने है।
अब क्यापिटल यतिलाई मैले क्यापिटल एक्स राख्थेँ, स्क्वायर राख्थेँ है। हामीले क्यापिटल एक्सको टर्ममा लगायो नि त। अब जब वेयर अब हामीलाई के भयो त भन्दाखेरि क्यापिटल एक्स स्क्वायर भनेको हाम्रो के हुने भयो, ky by kx into small x square हुने भयो। भनेपछि क्यापिटल एक्स भनेको कति हो भनेर निकाल्नु पऱ्यो भने under root of ky by kx into x। कहिलेकाहीँ हामीलाई यति यो इक्विभ्यालेन्ट एक्सको भ्यालु निकाल भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। सोद्धाखेरि हामीले यति डेरिभेसन चाहिँ निप्टाइदिनु पर्यो। ल जुन हामीले स्मल एक्सलाई क्यापिटल एक्स बनायौँ, क्यापिटल एक्सको भ्यालु चाहिँ यो हो है। ल यसको डेरिभेसन पनि सक्यो। हामी अब अर्दन ड्याम छ त्यो हामी भोलि हेर्छौँ। आजको यो मेन पोइन्ट कति टाइम भयो है, कति टाइम छ ल क्वेसन गरौँ न त।
45 भयो।
2080 सालमा एउटा क्वेसन सोधेको छ, त्यो अलिकति फरक टाइपको छ, कहाँ देखाएको थिएँ मैले। List out the use of flow net, uses of flow net भनेको छ। युजेस अफ फ्लो नेट त हामीलाई पानी छ, कहाँ कहाँ युज गर्छु भनेर अहिले भर्खर पनि हेऱ्यौँ। Prove that flow potential and stream potential भन्ने satisfy the Laplace equation भनेको छ। यो 6 मार्क्समा सोधेको छ एउटा डेरिभेसन है। प्रुभ that flow के अरे velocity potential and stream function भनेर सोधेको छ। अब यो कसरी प्रुभ गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ हामीले गरिनौँ अहिले। यो भनेको चाहिँ हामीले त्यो डेरिभेसन गर्ने होइन कि के अरे हामीले हाइड्रो पावर के अरे फ्लुइड मेकानिक्समा यसको डेरिभेसन गरेर आउँछौँ। अब यसको सर म थोरै कन्सेप्ट भनिदिन्छु। यति भयो भने भयो भन ल।
अघि भएको नि।
हो, उसले सबै भइसक्यो।
अघि भएको हो। सधैँ ढिला गर्ने।
ल ल ल एउटा क्वेसन के भयो त? क्वेसन छ कि छैन? म क्वेसन लेखिदिन्छु ल नभए।
एउटा क्वेसन सल्भ गरौँ त। यो क्वेसन
कुन सालको पेपर हो?
2080 सालको, भर्खर रिसेन्टली आएको, अस्मिनमा आएको क्वेसन है।
ए अच्छा।
79को अघि हामीले हेऱ्यौँ, 80 सालमा सोधेको क्वेसन।
7 नम्बर हो।
7 नम्बरको हेर त, list out the uses of flownet भनेको छ। त्यसमा अब फ्लोनेटको युजेस भनेर त हामीलाई सिपेज भेलोसिटी निकाल्न, पोटेन्सियल डिस्चार्ज यताउति निकाल्नको लागि हो। त्यो कुरा हामीलाई युज लेख्न सकिहाल्छ। अर्को 6 नम्बरमा के सोधेछ भन्दाखेरि prove that velocity potential and stream function potential भनेको छ। अब यो प्रुभ गर्नको लागि कसरी गर्ने भन्ने कुरा क्वेसन नै लेखिदिन्छु है यहाँनिर। 2080, यसमा चाहिँ थ्योरी बढी सोधिरहेको हुन्छ। 80 सालमा सोधेको क्वेसन हो, 6 मार्क्समा। क्वेसन के सोधेको छ भन्दाखेरि चाहिँ prove that velocity potential and stream function satisfy the Laplace equation। यो कसरी गर्ने होला? ल क्वेसन हेर्छ, अगाडिको लेखिनँ मैले, 6 मार्क्सको अगाडि चाहिँ युजेस भनेको छ। भेलोसिटी पोटेन्सियल भनेको कहिलेकाहीँ यसलाई हामीले पोटेन्सियल पनि भन्छौँ, अनि स्ट्रिम फङ्सन भनेको त स्ट्रिम फङ्सन भनेको फ्लो लाइन भइहाल्यो, स्ट्रिम फङ्सन फ्लो लाइन भइहाल्यो। यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि velocity potential line for velocity potential अथवा इक्विपोटेन्सियल लाइन भनेर एउटा इक्वेसन लेख्नु पऱ्यो। हामीले त्यहाँ के भन्छौँ भन्दाखेरि इक्विपोटेन्सियल लाइनको डेफिनेसन पनि कहिलेकाहीँ सोध्यो भने त्यो पनि काम लाग्छ, त्यो पनि साइडमा लेखिराख। लाइन इक्विपोटेन्सियल लाइन भने चाहिँ अहिले पनि हामीले भनिहाल्यौँ, same potential line, same head भएको, हेड लस भएको पोइन्ट हो, is define as. ल अर्को भेलोसिटी पोटेन्सियल है, मैले एउटा टर्म लेखाएको छु, इक्विपोटेन्सियल लाइनलाई हामीले फाइ लाइनले पनि रिप्रेजेन्ट गरिन्छ भनेर लेखाएको छु। लाई यसरी डिफाइन गर्न सकिन्छ। यो भन्नुको अर्थ that is phi is equal to constant भने यदि नलेखे पनि हुन्छ है, यो मैले डेफिनेसन मैले जस्ट बुझाएको। तर यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि अब इक्विपोटेन्सियल लाइन भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि phi is equal to function of, यो चाहिँ अलिकति बाहिरीको क्वेसन छ, बाहिरी कन्सेप्ट युज गर्नुपर्ने हुन्छ फ्लुइड मेकानिक्सको, function of Fx and y हो। यसलाई हामीले डिफ्रेन्सिएट गऱ्यौँ भने एउटा फर्मुला बन्छ, यो चाहिँ फर्मुलै हो, d phi is equal to change in phi with respect to x into dx plus change in phi with respect to y into del y is equal to 0 लेख्न मिल्छ।
पार्सियल डिफ्रेन्सिएसन हो कि?
सही, गुड। पार्सियल डिफ्रेन्सिएसन हामीले टोटल डिफ्रेन्सिएसनबाट चाहिँ पार्सियल डिफ्रेन्सिएसनमा लानु पऱ्यो भने यो फर्मुला हामीले धेरैचोटि युज गर्छौँ है।
यताको डी चाहिँ पार्सियलको सिम्बल हुँदैन डिफाइमा?
हुँदैन, यो त टोटलको, टोटल टोटल डिफाई भनेको चाहिँ partial differentiation with total, partial differentiation with total is equal to 0 हुन्छ। यो फर्मुला, यो स्ट्यान्डर्ड फर्मुला हो है यो है। तर यसले यहाँ के कुरा भन्छ भन्दाखेरि चाहिँ यहाँ हामीले यो फर्मुला त हामीले यसमा कन्सेप्टको विषय भएन, तर यसको कन्सेप्ट त धेरै एडभान्स छ, एउटा च्याप्टरै यही नै छ फ्लुइड मेकानिक्समा। तर यो एक्स डिरेक्सन भयो, यो why direction भयो भने यदि यु भनेको भेलोसिटी अलङ एक्स डिरेक्सन र भी भनेको भेलोसिटी अलङ के अरे भेलोसिटी अलङ एक्स डिरेक्सन र why direction भनेर बुझ्नु पऱ्यो है। त्यो भने चाहिँ अब मैले change in phi with respect to x भनेको माइनस you हुन्छ dx minus change in phi with respect to y भनेको माइनस भी हुन्छ into dy is equal to 0। अनि अब यसलाई हामीले यताउति गऱ्यौँ भने युडिएक्स भनेको माइनस भी डिवाई हुने भयो र डिएक्स र डिवाई भनेको चाहिँ माइनस भी बाई you हुने हो। यो एउटा इक्वेसन प्रुभ भयो, यो निकाल्नु पर्यो है स्लोप। अनि सोधे चाहिँ यस्तो, अब यो अलिकति आउट अफ टपिक भएर मैले यो क्वेसन एक्स्ट्रा भेटेर गरेको है। यो चाहिँ हामीले फ्लुइड मेकानिक्सतिर पढ्ने कुरा हो। अब यहाँनिर यो चाहिँदैन हामीलाई, स्ट्रिम लाइन र उसको लाइनको कुराहरू गरेको भएर एउटा इक्वेसन भनौँ। यसलाई स्लोप अफ स्ट्रिम लाइन पनि भनिन्छ, स्लोप अफ इक्विपोटेन्सियल लाइन पनि हो यो। इक्विपोटेन्सियल लाइनको स्लोप पनि यसले रिप्रेजेन्ट गर्छ, त्यो लेख्ने मैले। अब फ्लो लाइन भनेको पनि हामीले फ्लो लाइनको कुरा गर्नु पऱ्यो भने त्यही फर स्ट्रिम लाइनको लागि भनेर लेख्नु पऱ्यो भने phi is equal to function of x and y नै हुन्छ। हामीले अघि पनि भनेको छ स्ट्रिम लाइनलाई साईले रिप्रेजेन्ट गरिन्छ भनेको छु है मैले त्यो अगाडि फिगरमा, psi equal function of x and y हुन्छ। र मैले चेन्ज इन डिफ्रेन्सिएसन यो चेन्ज इन साई भन्ने कुरा लेखेँ भने चाहिँ change in psi with respect to x dx plus अब यसको चाहिँ यो यसको यो माइनस भी कसरी भयो, माइनस you कसरी भयो भनेर बुझ्नलाई एउटा एक घन्टै लाग्छ है भनेको त्यो त्यसको हामीले त्यो फ्लुइड काइनेमेटिक्स भन्ने च्याप्टरै बुझ्नुपर्ने हुन्छ क्या। त्यही भएर अहिले मैले डाइरेक्ट लेख्थेँ। अब यो आयो भने चाहिँ अब कसरी गर्ने हो, dy is equal to 0। यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि चेन्ज इन साई, अब यहाँनिर के भयो त, यहाँनिर where d phi by dx भनेको चाहिँ यहाँनिर हाम्रो माइनस you भयो र d phi by dy भनेको चाहिँ यहाँनिर के भयो त भन्दाखेरि माइनस भी भयो। तर यहाँनिर जस्ट उल्टो हुन्छ, के हुन्छ भन्दाखेरि d phi by dx भनेको चाहिँ माइनस भी हुन्छ and d phi by dy भनेको चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि माइनस you हुन्छ।
सेम यही त फ्लुइड मेकानिक्समा पनि छ होइन?
हो, फ्लुइड मेकानिक्समा छ क्या यो। अब यहाँ त्यहाँबाट सोधेको क्वेसन भयो क्या यो है। अब यहाँ हेरेर त, अब यहाँ यो राख्यो भने चाहिँ minus v into dx plus minus u into d, सोध्नु भर्खर 80 सालमा सोधेँ, अब रिपिट त गर्दैन होला, त्यही पनि आइहाल्यो भने कसरी गर्ने भनेर 0 भर पनि छैन, कहिलेकाहीँ त रिपिटेड क्वेसन सोधिन्छ। फ्लुइडको त्यस्तै गरेको थियो, रेगुलरमा जे क्वेसन सोधेको थियो फाइनलमा पनि त्यही सोधेको थियो। एउटा डेरिभेसन थियो उसको, के अरे रेगुलरमा जे थियो ब्याकमा पनि त्यही सोधेको थियो, मैले ब्याक दिँदाखेरि फ्लुइडको। अनि ल यो 0 भयो। त्यहाँबाट हामीले यसो गऱ्यौँ भने चाहिँ अब यहाँबाट के भन्दाखेरि minus dx is equal to u dy गर्न पाइयो, माइनस भएर यतापट्टि गयो, यो माइनस हो है त्यसको। अनि डिएक्स बाई डिवाई भनेको यहाँनिर के भयो भन्दाखेरि you by भी हुने भयो, माइनस काहीँ माइनस काहीँ प्लस हुन्छ, यसको के पर्दैन। यहाँबाट इक्वेसन 1 भन्यो, यो स्लोप अफ इक्वेसन 2 भन्यो। ल यो स्लोप अफ इक्वेसन भयो। अब यहाँनिर हामीले गर्नुपर्ने चाहिँ सेटिस्फाई गर्नु भनेको चाहिँ के भन्दाखेरि फर्स्ट कन्डिसनको डिएक्स र डिवाई र सेकेन्ड कन्डिसनको डिएक्स र डिवाई स्लोपको मल्टिप्लिकेसन गर्दाखेरि के भयो भन्दाखेरि फर्स्ट कन्डिसनमा इक्वेसन 1मा हामीलाई के भनेको छ हेर त, मैले 1 लेखेँ ल, यो झुकिन्छ होला, यो 1को र यो 2को इक्वेसन 2को लेखेँ भने यहाँनिर हाम्रो डिएक्स बाई डिवाई भनेको यहाँ माइनस भी बाई you आएको छ, यो माइनस भी बाई you आएको छ र तल्लो डिएक्स बाई डिवाई भनेको माइनस you by be आएको छ। यो क्यान्सल भयो, यो क्यान्सल भयो। भन्छ त प्रोडक्ट अफ इक्विपोटेन्सियल लाइन र स्ट्रिम लाइन भनेको कति आयो भन्दाखेरि 1 आयो। ल प्रुभ गर भने चाहिँ यो है। यसमा अलिक कुरा बुझ्यो कि बुझेन, अब यो अलिकति एक्स्ट्रा भएर मैले यति कुरा लेखिदिइहालेँ। ल्याप्लास इक्वेसन सेटिस्फाई भयो। ल्याप्लास भनेको के थियो त भन्दाखेरि दुइटाको प्रोडक्ट चाहिँ 90 डिग्री हुन्छ अथवा 1 हुन्छ भन्ने यो क्वेसन भयो।
एउटा क्वेसन थियो नि पर्पेन्डिकुलर टु इच अदर भन्ने, यही हो त्यो फ्लुइडमा थियो सायद,
हो, फ्लुइडमा हो, त्यो फ्लुइडको हाइड्रोडाइनामिक्समा मिल्छ
फ्लुइडमा सोध्या, अस्ति सोधेको थियो फ्लुइडको हाइड्रोकाइनेटिक्समा यो क्वेसन।
हो। अब यो प्रुभ गर्नु पऱ्यो, यो त्यो क्वेसन यसरी दुइटा बनाएर यसरी प्रुभ गरिदिनु पऱ्यो है। ठ्याक्क दुइटाको चाहिँ 90 डिग्री हुन्छ या त 1 हुन्छ भन्न खोजेको। ल है त, अब यो भयो होला। अब क्वेसनहरू अब हामी अब एउटा बाँकी छ, यसको एउटा कन्सेप्ट बाँकी छ। हामीले ग्राभिटी ड्याममा सक्यौँ, अब अर्दन ड्याममा बाँकी छ। अर्दन ड्यामबाट हामीले सिपेज डिस्चार्ज कसरी क्यालकुलेसन गर्ने भनेर। र ओल्ड क्वेसन हेर्ने हो भने तिमीसँग क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्क हेर, यहाँनिर चाहिँ मेरो सबै काटेको छ, त्यही भएर मैले यहाँ डिस्प्ले गर्न सक्दिनँ होइन। 79मा हामीले what is the role of boundary condition in seepage analysis भन्ने छ। अब बाउन्ड्री कन्डिसन भनेपछि यहाँनिर हाम्रो के हुनु छ, यो भयो कि भएन पहिला? यो भयो? हेलो साथीहरू, भयो?
है।
भयो भयो।
भयो है। एउटा सानो कुरा डिस्कस गरौँ ल। यहाँनिर हाम्रो ए यसमै छ के अरे, यहाँ 2079को चैत्रको क्वेसन हेर त एकचोटि, पल्टायो त्यहाँ के के भने हेर त, पढ त कसैले।
What is the role of boundary condition in seepage analysis?
त्यो भने चाहिँ अब
Draw a neat flow net of the concrete dam. Explain the design consideration of filter.
nice. What is the role of boundary condition in seepage analysis भनेको छ। यो भनेको रोल भनेको अब यसको कुरा बाउन्ड्री कन्डिसन भन्ने बित्तिकै यहाँनिर चाहिँ हामीले त्यो पढ्न बाँकी छ, त्यो पढौँ न। यहाँ भन्न खोजेको चाहिँ यहाँ फ्लो लाइन भनेको के हो, इक्विपोटेन्सियल लाइनको रोल के हो होइन, यहाँनिर चाहिँ स्ट्रिम लाइनको नम्बर अफ ड्रपको रोल के हो भन्ने कुरा हामीले गर्ने हो, त्यो भोलि डिस्कस गरिन्छ। तर अर्को क्वेसन यहाँ के सोधेको छ भन्दाखेरि draw net flow net of the concrete dam भनेको छ। यो बनाउनु पऱ्यो है, 4 मार्क्समा सोधेको छ त, यो यति बनाउनलाई 4 मार्क्समा सोधेको छ है। हेर है, त्यहाँ यति ड्र गर्नको लागि ड्र the flow net भने होला यसले, ड्र the flow concrete है, फ्लो नेट भनेको यही हो, नेट फ्लो भनेको छ, फ्लो नेट अथवा नेट फ्लो नेट भनेको छ, क्लियर फ्लो नेट भनेको चाहिँ यसरी हामीले बनाउनु पऱ्यो। अफ कङ्क्रिट ड्याम भनेको छ। Explain the design consideration of filter भनेको छ। त्यो फिल्टर भनेको उसको हाम्रो अर्दन ड्यामको कुरा हो, फिल्टर हामीले प्रोभाइड गर्ने भनेर। हेर यहाँनिर क्वेसन यो यति मात्रै प्लट गर्न 4 मार्क्स सोधेको छ है। अब यो प्लट गर्न बुझ्यो होला, केही पनि छैन, 3-4 लाइन ड्र गरिदिनु पुगिन्छ। कङ्क्रिट ड्याम भन्नु अथवा ग्राभिटी ड्याम भन्नु एउटै हो है। अर्को कुनै एउटा सालको क्वेसन हो भने यहाँ मेरो क्वेसन डिस्प्ले गर्न मिल्दैन कि, मेरो सबै काटेर त त्यहाँ। 2079को अश्विनको क्वेसन कन्डिसन भयो। यहाँनिर त्यही क्वेसन अहिले भर्खर गरेको क्वेसन हो त। 2078को चैत्रको क्वेसन हेर त के सोधेन, Explain the flow net construction procedure of sheet pile. Sheet पाइलमा कसरी बनाइन्छ फ्लो नेट भन्ने कुरा हामी हेर्छौँ। Describe the graded filter design method with help. अब यो भनेको अर्को चाहिँ अर्को टपिकबाट सोधे, यो यहाँबाट हामीले पढाएको छैन है। 2078को पुसको क्वेसन छ।
अर्थन ड्यामकै क्वेसन सोधेको छ and earth dam of homogeneous section with horizontal filter यति यति छ, यति यति छ। न्युमेरिकल अर्थ ड्यामकै सोधेको छ बढी। यहाँ एउटा न्यु डाटै दिएको रहेछ। यस्तै यस्तै क्वेसन हो। हामी भोलि यो च्याप्टर सक्छौँ ल, एक दुईवटा प्रब्लम गरेर। आज यति गरौँ न त है।
ओके।
हुन्छ।
ओके।
ल त, भोलि हाम्रो सकिन्छ ल। एउटा अर्थ ड्याम पढेर ग्राभिटी ड्याम आज पढ्यो।